बाल्यकालबाट जान चाहे तपाईँको कहाँ जन्मिनु भयो, बाल्यकाल कस्तो रह्यो, आजको संवाद त्यहीँबाट जाउँ न।
हुन्छ।
ठ्याक्कै कहाँ जन्मिनु भयो?
मेरो जन्म अब 2021 साल मङ्सिर 7 गते मङ्गलबारको दिन तेमालको चाहिँ मुक्पा
मुक्पामा जन्मिनु भयो।
मुक्पा अन्तरगाउँ, बुबा हर्कवीर के गजवीर दोङ, आमा साइली तामाङ ब्लोन, उहाँको सुपुत्र म जेठो छोरो।
गजवीर जेठो छोरा हो।
बस।
ए, ठ्याक्कै बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल अब मेरो चाहिँ भन्नुपर्दा अब हामी एउटा सामान्य कृषकको छोरो हो होइन। त्यही कारण चाहिँ अब हजुरबुबा बुबाहरू सबैजना अब खेती किसानमै हो। त्यही कारण त्यही बाल्य अवस्थामा त्यही खेती किसानमैबाट नै अब प्रकृतिसँग नै लुटुपुटु, अब बारी खेतमा, अब घाँस दाउरामा त्यसैमा चाहिँ जीवन बित्यो।
अनि जस्तो सामान्यतया बाल्यकालमा आफ्नो स्वभाव हुन्छ क्या, जेजूको चाहिँ ठ्याक्कै त्यो बेलाको स्वभाव कस्तो थियो? जस्तो अलिकति चकचके टाइपको होइन, अरूलाई दुःख दिने टाइपको, बदमासी टाइपको अनेक हुन्छ नि, ठ्याक्कै ज्यूज्यू चाहिँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
त्यो बेलामा म अलिकति लजालु स्वभावको थियो र मलाई त्यस्तो अब चकचक गर्नुपर्ने, त्यस्तो झैझगडा गर्नुपर्ने त्यो स्वभाव चाहिँ मेरो बिल्कुल थिएन।
लजाउने थिएन
र अब त्यो हुन त अब त्यही किसिमको एउटा संस्कार भएर पनि होला सायद होइन, त्यो एउटा माहौलले गर्दाखेरि पनि म त्यस्तो चकचक गर्ने यताउता त्यो उ गर्ने त्यो टाइपको चाहिँ म थिएन।
हो।
एउटा सभ्य एउटा किसानको उसमै माहौलमै जन्मेर चाहिँ
यस पारिवारिक वातावरण चाहिँ तपाईँको अलि सभ्यमय थियो भनौँ न होइन।
वातावरण चाहिँ एकदम एकदम
जस्तो अब साङ्गीतिक आकाशमा अब तपाईँको छुट्टै उचाइ छ, बाल्यकालमा के सिम्टम होइन लक्षण हुन्छ नि, यो चाहिँ अलिक पछि गएर गायकै बन्छ भन्ने चाहिँ परिवारले त्यस्तो अन्दाज गर्ने टाइपको, तपाईँ त्यस्तो के हुनुहुन्थ्यो?
होइन, म त्यस्तोमा चाहिँ केही पनि थिएन र परिवारजनले पनि अब यो त्यस्तो गायक बन्छ भन्ने चाहिँ कसैले यो कल्पना गरेको होइन, छैन कसैले।
कल्पना गरेको थिएन। ठ्याक्कै बुवा मम्मीको सपना चाहिँ के थियो, के बनोस् मेरो छोरा भन्ने थियो त्यो बेला?
उहाँहरूको सपना चाहिँ एउटा मास्टर टिचर, मास्टर बनोस् र अब ऊ पनि राम्रोसँग पढोस्, अरूलाई पनि राम्रोसँग पढाओस्, एउटा राम्रो असल एउटा मास्टर बनोस् भन्ने चाहिँ उहाँहरूको सपना चाहिँ त्यही।
टिचर पढाओस्। अनि तपाईँको काठमाडौँको यात्रा कस्तो रह्यो? काठमाडौँ कहिले आउनुभयो, कसरी आउनुभयो? त्यो रमाइलो क्षणहरू पनि होलान् होइन, काठमाडौँ आउँदै गर्दाखेरि सबैको सपनाको सहर हो काठमाडौँ, तपाईँ कसरी आउनुभयो?
अब त्यो काठमाडौँको आउनुको त्यो विषयवस्तु चाहिँ धेरै अब चुनौतीपूर्णकै यात्रा थियो। त्यो बेलामा जसरी म काठमाडौँ आएँ त्यो करिब करिब तपाईँको 36-37 सालतिरको कुरो हो त्यो होइन। अनि अब गाउँतिरबाट चाहिँ यता काठमाडौँ आउँदाखेरि हामी दुई चारजना साथीहरू मिलेर चाहिँ हामी आउने क्रममा चाहिँ हाम्रो एउटा लक्ष्य चाहिँ के थियो भने हाम्रो तेमालबाट चाहिँ यो पारीको हिमालहरू देख्थ्यो। अनि हाम्रो चाहिँ एउटा लक्ष्य के थियो, त्यो हिमाल जाने, त्यो सेतो हिमाल एकचोटि छुने, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, त्यो चाहिँ के रहेछ भन्ने चाहिँ त्यो चुम्ने चाहिँ हाम्रो एउटा इच्छा आकाङ्क्षा थियो।
हिमाल छुने सपना
त्यो बेला हामी पाँचजना चाहिँ राति राति चाहिँ भागेर आएको,
घरमा चाहिँ कसैले थाहा नपाइकन।
एकदमै त्यो रातको 2 बजे भागेर आएको थियो हामी। थाहा पायो भने त फेरि जानु दिँदैन घरको काम छोडेर। त्यसै कारण चाहिँ हामी रात रात चाहिँ 2 बजे हामी पाँचजना त्यो बेला दौडेर त्यहाँबाट भागेर आउँदाखेरि चाहिँ त्यो बेलामा त्यस्तै 19, 20, 21 वर्षको थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? ए, अनि खर्चको चाहिँ जोडजाम कसरी गर्नुभयो?
खर्चको त अब त्यो बेलाको खर्चको कुरा गर्दाखेरि टाकटुक गर्दाखेरि हामी सबैजनासँग पाँचजनासँग जोडजाम गर्दाखेरि करिब करिब थियो होला 200-300 जस्तो, 300 जस्तो पैसा छ जस्तो लाग्छ। अनि त्यो क्रममा पनि त्यो भागेर आउने क्रममा पनि अब अलिकति मावलीतिरबाट हामी त्यो बाटोतिर पर्ने भयो भने चाहिँ मावलीमा पसेर अनि मावलीहरूले पनि अलिकति हामीलाई अब हेल्प गरिदिनु भयो र ठिक छ बाटोमा जाँदाखेरि तिमीहरूलाई खाइ खर्च चाहिन्छ, अब अर्काको त्यहाँ पुगेपछि खाना केही पनि दिँदैन, त्यही कारण चाहिँ पैसा तिरेर खानुपर्ने हुन्छ, घरमा त तिर्नु पर्दैन।
ए,
त्यही कारण चाहिँ ल तिमीहरूलाई अलिअलि खाइ खर्च भने चाहिँ 50 रुपियाँ, 100 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ यसरी चाहिँ दिनुभएको। अनि त्यही नै पैसा हामी लिएर चाहिँ हामी 5जना आएर जो हिसाब बनेपामा आएर हामीले त्यसलाई अब सबैको पैसा एकमुष्ट हेर्दाखेरि चाहिँ 300 चान्चुन पुगेको रहेछ।
300 चाहन्छ।
अनि त्यो पैसा लिएर चाहिँ अनि हामी फेरि बनेपाबाट चाहिँ काठमाडौँ आयौँ। अनि यो काठमाडौँको यात्रामा आउँदाखेरि यतातिर यस्तो केही पनि थिएन, एकदम पातलो थियो। यो एयरपोर्टहरू सबै खुल्लम खुल्ला थियो।
गाडी फटाफट हिँड्ने।
अनि हामीलाई किनभने अब त्यो जहाज हेर्नुपर्ने त्यो बेलामा होइन, यो हवाई जहाज भने कसरी के रहेछ कस्तो रहेछ, अनि त्यो हेर्नुलाई चाहिँ हामी एयरपोर्ट जान्थ्यौँ, खुल्लम खुल्ला थियो, कहीँ कतै केही बारेको थिएन, धुपीको सानो सानो रुखहरू थियो। अनि त्यहाँ हेऱ्यो, दिउँसभरि जहाज हेऱ्यो। अनि बेलुका भएपछि आएर उहीँ बस पारेको त्यो टुकजोको त्यो पुलमै त्यहाँ एउटा हाम्रै तामाङहरूको सानो एउटा अब त्यो ऊ रहेछ, बस्ने ठाउँ रहेछ। अनि त्यहीँ नै हामी सबैजना त्यहीँ कोचेर बसेका थियौँ। अनि त्यही क्रममा चाहिँ अनि हामीले पहिलो अब आफन्त गाउँ, अनि त्यताबाट चाहिँ पहिलो अब हाम्रो हिमाल यात्रा चाहिँ यता अन्नपूर्ण बेस क्याम्प, अनि ट्रेकिङ सिधै हाम्रो सपना चाहिँ यसरी चाहिँ पुरा भएको।
ए ए आफन्त कहाँ बस्नुभयो? ए ट्रेकिङ जानुभयो।
यो सेतु चाहिँ छोएर हेर्ने के रहेछ कस्तो रहेछ
जे होस् तपाईँले त्यो हिमाल छोएर छाड्नुभयो।
मजाले। त्यो 6 वर्ष 7 वर्ष चाहन्छु मैले ट्रेकिङ,
6-7 वर्ष ट्रेकिङ गर्नुभयो है।
7 वर्ष। त्यसपछि मात्रै अनि म ट्रेकिङ अफिसमा हाम्रो गोपाल योन्जन आस्याङको ट्रेक्स एन्ड एक्सपिडिसन उहाँकै आफ्नै अफिस थियो। अनि हो त्यही अफिसमा चाहिँ म स्टोर अब इन्चार्जमा चाहिँ मलाई राख्नुभयो उहाँहरूले। अनि त्यहाँ बस्ने चाहिँ म 8-9 वर्ष मैले उहाँको त्यहाँ ट्रेकिङ स्टोरमा काम गर्नु पाएँ। र त्यही सिलसिला
हाम्रो चाहिँ गायक तथा सङ्गीतकार गोपाल योन्जन दाइको है।
त
ए तपाईँको चाहिँ त्यसो भए त उहाँसँगको साइनो चाहिँ तपाईँको सुरुवातमा साङ्गीतिक साइनो होइन रहेछ, तपाईँ एज अ त्यहाँको चाहिँ कर्मचारी हुनुहुँदो रहेछ होइन?
फिटिक्कै होइन, बस प्योर, एकदमै प्योर।
कति वर्ष सेवा गर्नुभयो उहाँको अफिसमा?
मैले करिब करिब 8 वर्ष,
8 वर्ष गर्नुभयो है।
अनि 9 वर्षमा चाहिँ कम्पनी पनि डिजर्भ हो।
ए उहाँको कम्पनी
त्यो कम्पनी पनि डिजर्भ हो, उहाँहरूको पार्टनर रहेछ, पार्टनरबाट चाहिँ मैले अलिकति उ भएपछि अनि कम्पनी पनि डिजर्भ भयो। त्यहाँदेखि अनि मैले छोडिदिएँ। अनि त्यसपछि अनि गीत सङ्गीततिर ढल्क्यो।
कसरी जस्तो त्यति बेलासम्म तपाईँ चाहिँ गीत गाउने तपाईँलाई आफैले त थाहा होला नि त, म यतिको गीत गाउन सक्छु भन्ने त थियो होला नि त। फेरि
त्यो केही पनि थिएन,
सपना थिएन तपाईँकोमा?
रहरबाजी चाहिँ थियो, अत्याधिक रहर थियो। अब त्यो रहर चाहिँ कसरी पुरा हुन्छ भन्ने कुरो चाहिँ त्यो मलाई केही पनि थाहा थिएन। मलाई थियो कि बस म पनि गीत गाउनु पाए हुन्थ्यो, तर यो गीत गाउने ठाउँ कहाँ होला, के होला, अनि रेडियो नेपाल भनेको ठाउँ चाहिँ कहाँ होला, के होला,
तपाईँलाई चाहिँ जस्तो गोपाल योन्जन दाई चाहिँ गायक हो भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
100%
थाहा थियो है।
कसरी थाहा थियो भन्दाखेरि चाहिँ सानोमा सानो भन्दामा रोसी त खोलाले बगायो भने रोसी खोलाको गीतबाट चाहिँ मैले उहाँलाई चिनेको चाहिँ त्यही गीतबाट।
चिन्नु भएको?
ए मैले माछा मार्ने खोलाको गीतको गाउनुभयो त को होला को होला भनेर अनि सोध्दै सोध्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ गोपाल योन्जन हो भनेर चाहिँ भनिसकेपछि बस त्यहाँबाट मैले नाम चाहिँ पत्ता लगाएँ, तर व्यक्ति चाहिँ कस्तो छ त भन्ने कुरो चाहिँ त्यो दर्शन चाहिँ पाएको थिएन। त्यही ट्रेकिङको काममै उहाँकै अफिसमै काम गर्दा गर्दा गरेर पनि 2 वर्षपछि मात्रै उहाँको दर्शन पाएको होला सायद मलाई।
उहाँको अफिसमा काम गरेको 2 वर्षपछि।
गर्दाखेरि पनि 2 वर्षमा। त्यो बेला अफिस यहाँ कमल पोखरीमा थियो, यो कृष्ण पाउरोटीको सँगै उहाँको अफिस, उहाँको घर चाहिँ माथि बसुन्धरा भइहाल्यो धापासी।
ए
अनि उहाँ यता अब कहिले काहीँ अकाल झुकुल मात्रै आउनु हुँदो रहेछ। अनि यता त अब उहाँको कामै नपर्दो रहेछ। अनि यता यो पिके क्याम्पसमा चाहिँ उहाँले अब यो साङ्गीतिक विषय गर्नु सिकाउनु हुँदो रहेछ, 1 घन्टा जस्तो त्यहाँ आउँदो रहेछ, त्यहाँदेखि त उतै माथि लाग्दो रहेछ। मैले त्यत्रो उसमा त्यहाँ कमल पोखरीमा 2 वर्ष त्यहाँ बस्दाखेरि मैले करिब करिब उहाँलाई एकपटक दर्शन भएको होला।
एक पटक मात्रै।
अनि त्यहाँदेखि अनि अफिस चाहिँ उहाँकै घरमा साऱ्यो फेरि।
अब तपाईँ जस्तो कर्मचारी त धेरै होला, तपाईँले उहाँलाई चिन्ने, उहाँले त फेरि तपाईँलाई नचिन्ने स्थिति पनि होला फेरि।
त्यही त समस्या नै त्यही थियो। अनि त्यताबाट अनि यता कमल पोखरीबाट फेरि उहाँ अफिस चाहिँ स्टोर चाहिँ उतै उहाँकै घरमा साऱ्यो माथि धापसीमै हो। त्यही बेलामा चाहिँ बस अनि यो गीत सङ्गीतको कुरा चाहिँ त्यहीँबाट नै उठान भएको।
उनकै घरमै सारेपछि त ढुक्क भयो नि त।
एहे। ए अँ।
अब यताको अफिस माथि सार्यो
ठ्याक्कै तपाईँको साङ्गीतिक यात्रा चाहिँ उहाँको घरमा अफिस सरिसकेपछि सुरु भएको।
बा सुरु।
कस्तो रह्यो तपाईँको साङ्गीतिक यात्रा? सुरुवाती दिनहरू कसरी सम्झिनुहुन्छ दाइले?
अब त्यो बेलाको गीत सङ्गीतको पाटोलाई हेर्दाखेरि चाहिँ अहिले सम्झिँदाखेरि अब त्यो क्षण जुन क्षणमा मलाई आस्याङले अब बोलाउनु भयो, दिउँसोको त्यस्तै 2 बजीतिर होला सायद।
अह। अह।
अनि एकजना माझी पनि थियो हाम्रै तलै गाउँकै, अनि उनले मलाई बोलाउनु आयो र तपाईँलाई माथि मामाले बोलाउनु भएको छ भन्यो।
अह।
2 बजे किन बोलाएको होला, होइन दिउँसो।
राति? दिउँसो 2 बजी। अँ।
उहाँको त उहाँसँग त मेरो केही पनि काम छैन, म त ट्रेकिङपट्टिको काम हो होइन, किन बोलायो होला त, ठिकै छ जाउँ त भनेर गएँ।
अँ। अँ।
अनि माथि उहाँको टप उसमा चाहिँ स्टुडियो थियो, अनि उहाँ हार्मोनियम लिएर अगाडि बस्नु भएको रहेछ, खैनी माडेर चाहिँ बसिरहनु भएको रहेछ।
अँ। अँ।
अनि ल आस्याङ आउनुहोस् यहाँ बस्नुहोस् भनेर अनि उनले मामाले चाहिँ हार्मोनियम अगाडि मलाई राख्नु। अनि राखेपछि उहाँले हातमा त्यो खैनी मोड्दै मार्दै भन्नुभयो, एक दुईवटा कुरो सोध्छु आस्याङ।
ए तपाईँले पनि आस्याङ नै भन्नुहुन्थ्यो उहाँले?
उहाँले मेरो नाम कहिले पनि लिनु भएन।
अँ।
र हाम्रो तामाङमा चाहिँ कुनै पनि कार्य, शुभ कार्य, तम्बले कुनै पनि गीत गाउनु पर्दाखेरि चाहिँ
अँ।
कसरी उठान गर्छ, कि त्यो उठानहरू विशेष छ कि कस्तो छ, के छ, त्यो उठान गर्दाखेरि कस्तो शब्दहरू चयन गर्छ भनेर मलाई सोध्यो होइन।
अँ। अँ।
अनि मैले भने आस्याङ अब हाम्रो जस्तो अब बिहा छेवार पास्ने अनि यो बेलामा चाहिँ ताम्बाहरूले चाहिँ हाम्रो गीतको उठान गर्दाखेरि चाहिँ यसरी यो आम्मैले है आम्मैले भन्नु यही शब्दबाट नै चाहिँ गीतको चाहिँ उठान गर्छ र अनि यो शब्द चाहिँ यस्तो यस्तो हुन्छ भनेर मैले भनेँ।
अँ।
भनेपछि उहाँले अनि हार्मोनियममाथि चाहिँ कपी कलम रहेछ, अनि उहाँले त्यो कापी र कलम टिपेर उहाँले लेख्नुभयो।
अँ।
अनि उहाँले सोध्दै जानुभयो, मैले भन्दै गएँ, सोध्दै जानुभयो, भन्दै गएँ। अनि ठ्याक्क सकिसकेपछि अनि उहाँले, मैले त भनेको मात्रै त हो नि होइन, मैले त्यो भाका साका मैले केही पनि थाहा छैन मलाई त।
अँ। अँ।
पछि उहाँले त्यो आफूले लेखेको त्यो शब्दहरू मैले भनेको उहाँले लेखेको शब्दहरू उहाँले एक्कासी त्यो अब 1-2 मिनटको बादमै उहाँले त्यसको सङ्गीतबाट चाहिँ एउटा यस्तो माधुर्यता अब एउटा ट्युन गर्नुभयो उहाँले होइन।
अँ। अँ।
म त दङ परेँ त्यहाँ, होइन म त के हो जादुमय जस्तो भयो त होइन।
अँ। सपना हो कि विपना होइन?
म त के हो, उहाँले त ठाउँको ठाउँमै पो उ भयो त, यस्तो पो हुँदो रहेछ त क्या हो, यो त अचम्म भयो त।
अह। अह।
अनि प्रत्यक्ष छ आफू जस्तो हजुर र म जस्तै नै।
अह।
अनि उहाँले त्योलाई यसरी मजाले गाउनुभयो कि होइन, यस्तो मजाले गाउनुभयो कि म त एकदमै दङ परिहालेँ। अनि 5-6 पल्ट उहाँले गाइसकेपछि अनि उहाँले भन्नुभयो ल धेरै राम्रो भयो, अब यो चाहिँ अब तपाईँले गाउने भनेर भन्यो।
सरप्राइज हो तपाईँलाई त होइन?
सरप्राइज त अब त्यो कुरा गरेर साथ भएन, हुँदै भएन होइन। त्यो भन्न साथै अनि म सक भएँ कि होइन, ओहो यो मैले गाउने। अनि म यति नर्भस भएँ कि होइन।
अह।
अनि त्यहाँदेखि अनि पसिना आएर चिटचिट भयो म त होइन। उहाँले गाउने भन्न साथै अनि मैले उहाँको फेस हेर्नु सकेन। अनि म यसरी भुइँ हेरेँ, यसरी हेरेँ कि भुइँतिर नै, यतिको हेरेँ, मैले उहाँको फेस हेर्नु पनि सकेन।
अह। अह।
अनि उहाँले सिकाउनु भएको छ लजाउनु हुँदैन, गाउने मान्छे लजाउनु हुँदैन, फेस टु फेस हेरेर गाउनुपर्छ भन्छ होइन।
हुँदैन।
मैले हेर्नु सकेँ पो फेस टु फेस हुनु।
अँ।
म त त्यहाँदेखि त पसिना पसिना भयो, कपडा पनि सबै भिज्यो।
अँ।
यो मामाले लो भयो भनेर जाऊ भन्दै त कति राम्रो हुन्थ्यो होइन।
तपाईँलाई त्यो साइकलको भारी बोक्ने भन्दा नि बढी भयो।
मलाई त पृथ्वी बोक्या जत्तिकै, पृथ्वी बोक्या जत्तिकै भयो। ओहो कहिले जाऊ भन्छ होला हो। अनि म त त्यो उहाँले त्यो सिकाएको छ, मेरो स्वर कामेर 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 होइन, पुरै कामेर नर्भस भएर।
अँ।
अनि पछि उहाँले ल ठिक छ, अब सुरु सुरुमा त्यो हुन्छ, अब भोलिदेखि अरू पनि आउँछ, अनि अरूसँगै बसेर चाहिँ सिकाउँछु, त्यही कारण भोलि पनि यही समयमा आउनु सबै अफिसको काम सकेर भनेर भनेपछि म यति खुसी भएँ कि होइन, त्यो आम्मामा बल्ल त्यो जेल नेलबाट चाहिँ मलाई मुक्त गराए जस्तो लागेर त्यहाँबाट यति हतार हतार गरेर निस्केर अनि यता उसमा आएँ, रुममा आएँ।
उहुँ। बल्ल छुट्टी पायो भनेर।
अनि आइसकेपछि ओहो, अनि म त्यहीँ एक्लै बसेर फिल गरेँ कि ओहो यस्तो पो हुँदो रहेछ त, मैले त यस्तो हुन्छ भनेर सोचेकै थिएन त। अनि त्यो छेडाहरू चाहिँ अहिले सम्झिँदाखेरि पनि एकदमै त्यो आङ चाहिँ एकदमै रुङ्ग भएर आउँछ कि हो त्यो क्षण।
त्यो कुन गीत थियो ज्यू? त्यो सुन्न सक्छौँ हामी थोरै? किनभने तपाईँको जीवनमा पहिलोपटक गाउनुभएको गीत।
त्यो चाहिँ अब एउटा कस्तो रहेछ भने त्यो बेलामा चाहिँ जयनन्द लामा जोजोको चाहिँ अध्यक्षतामा डम्फु समूह भन्ने एउटा संस्था रहेछ।
डम्फु समूह। त्यही बेला।
अनि त्यो संस्थाले चाहिँ एउटा शान्ति सङ्गम साँझ भनेर चाहिँ गर्नु खोजेको रहेछ। त्यो चाहिँ त्यो कार्यक्रम पहिलो एकाडेमी हलमा चाहिँ पहिलो कार्यक्रम नै त्यो रहेछ भनौँ न।
हो।
अनि उहाँको जयनन्द लामाको नेतृत्वमा अनि त्यो कार्यक्रम हुँदाखेरि चाहिँ सबै कलाकारहरू आएको रहेछ त्यो बेलामा। अनि त्यो बेलामा धेरै कलाकारको दर्शन पाएँ कि भनौँ न, नाम चाहिँ सुनेको प्रायः जसोको, तर को कस्तो कस्तो छ त्यसको फेस केही पनि थाहा थिएन। अनि त्यही गीतले गर्दाखेरि सबैजना चिन्ने एउटा अवसर पनि पाइयो। अनि अब त्यो गीत चाहिँ अब मैले बिर्सिसकेँ। त्यो गीत चाहिँ सुरुमा चाहिँ त्यो आमाले खै आमाले आमाले झन् खाइला भन्ने यही शब्द राखेको थियो।
धेरै वर्ष पुरानो भयो नि त।
यो त अब करिब करिब कति सालतिर हो भने तपाईँको 46 भन्दा पनि अगाडिकोतिर हो। अनि त्यो बेलाको त्यो गीत चाहिँ अनि मलाई त्यो एक लाइन मात्रै मेरो त, अनि तलतिर चाहिँ अब जस्तो प्रदीप बोमजन दाई अनि यता ऊहरू मिलन मोक्तानहरू सबैजना टिममा रहेछ भनौँ न।
ए अँ।
अब त आफू त एकदमै नयाँ पऱ्यो, के हो के हो कसो हो कसो हो के त। अनि हो पहिला चाहिँ मेरो सुरुवात चाहिँ गीत सङ्गीतको सुरुवात चाहिँ यसरी उहाँले चाहिँ यसरी कम्पोज गर्नुहुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ सबै कुरो पहिला उहाँले यसरी त्यो गाएको सुन्दाखेरि चाहिँ अनि त्यहीँदेखि चाहिँ ओहो गाउनु त सजिलो छैन क्या हो,
भन्ने त परिगयो।
आफ्नो मनमा चाहिँ त्यो भनक चाहिँ भयो। अनि खैर अब हेर्दै जाउँ, एकदम रहर त छ, उल्का गीत गाउनुपर्ने छ होइन, रहर भाम छ, तर त्यो उहाँहरूको अगाडि बसेर कसरी गीत गाउने भन्ने चाहिँ त्यो चाहिँ डर चाहिँ एकदमै कति ठुलो डर चाहिँ बोकेको छ बोकेको छ।
रहर त छ।
अनि त्यसैको सेरोफेरोबाट नै साङ्गीतिक यात्राको सुरुवात।
सुरु। तपाईँले पहिलोपटक रेकर्ड गर्नुभएको तपाईँको गीत कुन हो?
पहिलो पटक अब रेकर्ड भएको आस्याङले नै एउटा चेलीको आवाज भन्ने एउटा चाहिँ यो एबिसी नेपाल एउटा संस्था रहेछ, चेलीबेटी बेचबिखन सम्बन्धीको एउटा संस्था रहेछ। अनि उहाँहरूले एउटा गीत चाहिँ यो चेलीबेटी बेचबिखनको लागि भनेर चाहिँ एउटा गीत बनाउनु भएको रहेछ, त्यो मामाकै शब्द सङ्गीतमा। अनि त्यो गीत चाहिँ मैले रेकर्ड गर्ने अवसर चाहिँ मामाले मलाई दिनुभयो, त्यो चाहिँ उहाँको गोपाला स्टुडियोमै।
तपाईँ रेडियो नेपालमै रेकर्ड गर्नुभयो होला? ए स्टुडियो हुनुहुन्थ्यो।
यता रेडियो नेपालमा त 2052 सालमा हो, 52-53 सालमा आएर ऊ भएको।
ए
अनि त्यो बेलामा चाहिँ अब त्यो केटाको पक्षमा पार्टमा मैले गाएको थियो, केटीको पक्षमा चाहिँ मेरा राणा दिदी अनि यता सुनिता सुब्बा अनि लोरेटो सिंह उहाँहरू हुनुहुन्थ्यो।
ए अँ।
अनि त्यो पहिला चाहिँ रेकर्ड चाहिँ त्यसरी भएको थियो, चेलीको आवाज। अनि त्यो अब केटीलाई कसरी फकाउने, कसरी अब केटीहरू ऊ हुन्छ भन्ने कुरो चाहिँ त्यो गीतबाट चाहिँ राम्रो बनाएको थियो, गीत पनि धेरै राम्रो। अनि त्यसैबाट चाहिँ मैले सुरुवात
त्यो गीत थोरै सुनौँ न,
त्यो गीत चाहिँ धेरै राम्रो पनि चलेको थियो। त्यो चाहिँ गीती गोपालेन्द्र आश्रम, त्यो चाहिँ गीती नाटक नै बनाउनु भएको छ उहाँहरूले।
शब्द सङ्गीत हाम्रो गोपाल दाइकै हो। ए ए अँ।
अनि त्यो गीती नाटक चाहिँ धेरै राम्रो भएको थियो।
ए
अनि अब त्यो अब जस्तो नुवाकोट, अब यो सिन्धुपाल्चोक, अब यो रसुवातिर जस्तो अब चेलीबेटी बेचबिखनको धेरै ऊ रहेछ नि त सिन्धुपाल्चोकतिर।
हो
अनि हो त्यसैको एउटा क्यारिकेचर चाहिँ गरेको थियो।
हो।
अनि त्यसमा थुप्रैजनाले खेलेको थियो त्यो पार्टहरू चाहिँ। अनि हो त्यो बेलामा चाहिँ जस्तो यो ब्लुबर्ड भन्ने यही थापाथलीको यो उसमा होटेलमा चाहिँ सानो एउटा कार्यक्रम पनि गर्नुभएको थियो उहाँहरूले।
ए अँ।
अनि त्यो कार्यक्रममा पनि मैले पनि त्यो अब लाइभ त्यहीँ पनि गएको थियो।
ए
लाइभ गाएर पनि त्यहाँ त्यो ट्र्याकमा गाएर पनि त्यहाँ पनि त्यो अभिनयहरू गरेको थियो।
ए अँ।
अनि पहिलो रेकर्ड चाहिँ त्यो हो। त्यसपछि अनि आयो मैले अब तामाङ गीत सङ्गीतको चाहिँ कुरा गर्दाखेरि चाहिँ जब 46 सालको आन्दोलनपछि अनि तामाङ गीतको लागि चाहिँ अब आस्याङको एकदमै धेरै जोड भनेको चाहिँ तामाङ गीत सङ्गीतकै हो।
ठुलो योगदान छ।
उनले यो नेपाली गीत सङ्गीत चाहिँ फिटिक्कै मान्नुपर्ने होइन, किनकि अब तामाङ गीतै हुनुपर्छ, आफ्नै हुनुपर्छ, आफ्नै हुनुपर्छ, आफ्नै हुनुपर्छ, एकदमै चिमोटेको चिमोटेको, अरूको गीत त गाउनै नदिने कि मामाले होइन।
आफ्नै भाषाको हुनुपर्छ भन्ने।
अब मेरो इच्छा चाहिँ थियो कि म अब नारायण गोपालको गीत गाउँ होइन, अनि एकदमै हेभी गीतहरू गाउँ, गजलहरू गाउँ, भक्तलाल आचार्य सरको गीतहरू गाउँ, अलिकति राम्रो राम्रो गीतहरू गाउँ भन्ने मेरो इच्छा। मामाले भन्छ त्यो अर्काको गीत किन गाउने, अर्काको गीत किन गाउने, आफ्नै भाषाको गीत, आफ्नै संस्कार संस्कृति गीत गाउनु, किन गाउने?
आफ्नै भाषा गाउनु पर्यो।
अर्को गीत गाएपछि अरूकै भइहाल्छ नि, आफ्नो गाएपछि पो आफ्नो। अनि मामाले
भाषाप्रतिको प्रेम अथाह रहेछ त्यही बेला है।
अनि उहाँले यसरी मलाई डोर्यायो कि, अनि उहाँले भन्नुभयो, हेर चन्द्र, मलाई त अब लेख्नु पनि आउँदैन, भन्नु पनि आउँदैन, अब गाउने त परै कुरो छोडौँ होइन, पहिला त त्यो अब आफ्नै भाषै बोल्नु नआएपछि त समस्या कहाँ रह्यो त भन्दाखेरि त मैले मेरो भाषा कसरी लेख्ने, मैले कसरी गाउने भन्ने कुरो त्यो त एकदमै टाढो
ए भनेपछि गोपाल योन्जन दाइलाई चाहिँ आफ्नो भाषा नआउँदाको पीडा रहेछ क्या उहाँलाई होइन?
अथवा त्यसको उहाँ त्यो आफ्नो भाषा नजान्दाखेरि उहाँ रुनु भएको क्षणहरू त कति छ कति सब कुरो भन्नु मलाई चाहिँ। त्यही कारण चाहिँ तिमीले चाहिँ आफ्नै तामाङको गीत गाउनु, आफ्नै तामाङको गीत गाउनु, जस्तो सुकै होस् हाम्रो आफ्नै गीत गाउनु भनेर चाहिँ मामाले यति प्रेरणा दिनुभयो, यति हौसला दिनुभयो, यति उयो गर्नुभयो, तिमीले आफ्नै गीत गायो भने मेरो सबै बाजा तिमीलाई बजाउन दिन्छु, त्यहाँसम्म पनि के मेरो भएको सम्पूर्ण इक्विपमेन्ट तिमीलाई चलाउन दिन्छु, आफ्नै भाषाको गीत गाए म चाहिँ, नत्र भने यो यताउताको गीत गाउने हो भने चाहिँ छुन पाइँदैन, त्यसको लागि चाहिँ एलाउड छैन भनेर चाहिँ मामाले यसरी मलाई चाहिँ आफ्नो तामाङ भाषाप्रति, तामाङ गीत सङ्गीतप्रति चाहिँ उहाँले यसरी लगाउनु भयो कि, यसरी लगाउनु भयो कि भोलि दुनियाँले चाहिँ तामाङ गीत हामी पनि गाउन भन्नेसम्म हुनुपर्छ, तिमीले यहाँसम्म योगदान दिनुपर्छ कि म पनि तपाईँहरूको तामाङ गीत गाउन भनेर अरू जातले पनि गाओस्, त्यो कुइरेले पनि गाओस्, त्यो जापानिजले पनि गाओस् होइन, नेपालको अब भाषाको त कुरै छाडौँ, त्यो विदेशी भाषाले त्यसले पनि हाम्रो तामाङ सेलो चाहिँ हामी पनि गाउन भन्नेसम्म चाहिँ बनाउनु पर्छ।
ए भन्ने पार्नुपर्छ।
त्यसै कारणले चाहिँ हामीले आफ्नो मौलिकतालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। यो चाहिँ आमा भाषा हो, यो आमा र भाषामा चाहिँ एउटा प्रेम छ। त्यसै कारण चाहिँ तिमीले योभन्दा परको गीत गायो भने चाहिँ बस मेरो बाजा कुनै पनि नछुनु। यदि आफ्नै तामाङ सेलो गीत गाउँछ भने चाहिँ सबै सबै बाजा बजाउनु।
ठिक छ।
यसरी चाहिँ उनले चाहिँ मलाई चाहिँ हौसला।
एउटा गीत सुनाउँ न दाइ, गोपाल योन्जन दाईको अब अलिकति उहाँको शब्द लेखन सङ्गीतमा भएको गीत जुनसुकै भयो भने ठ्याक्कै उहाँको सम्झनामा।
उहाँको सम्झनामा मलाई सबैभन्दा मनपर्ने मैले अघि पनि भने, अब सानोमा सानो भन्दामा रोसित खोलाले बगायो। अब त्यो गीत नै मेरो लागि मूल भनौँ न, अब प्रेरणा पनि बन्यो। अनि त्यो गीतमा चाहिँ एउटा अलाप पनि भएको, अलङ्कार पनि भएको र अब शब्दशैली पनि त्यति नै राम्रो। अनि मैले चाहिँ जहाँ गए पनि मैले चाहिँ किनभने उनको यो गीत चाहिँ मेरो लागि चाहिँ एकदमै वरदान जस्तो नै भयो।
वरदान जस्तो हो।
त्यही कारण चाहिँ मैले त्यही एक लाइन चाहिँ म सुनाउँछु, त्यही गीतै सुनाउँछु।
हस्,
सानोमा सानो भन्दामा रोसित खोलाले बगायो, गएको हिउँदोमा देखे कि सानी आज त मलाई सक्यायो। यो गीत चाहिँ यो मलाई सबैभन्दा मन परेको नै यो मोहडा हो,
कस्तो राम्रो शब्द चाहिँ हाम्रो गोपाल योन्जन दाइ।
गोपाल योन्जन आस्याङकै।
ए
अनि यति राम्रो यो शब्द, अनि यो मुखडा नै राम्रो, यो अलाप हो। अनि सबैभन्दा अब गायकहरूले चाहिँ गाउनु त्यही त।
यो त आजको दिनसम्म नै चल्छ नि त होइन?
आजको चाहिँ युवा पुस्ताले पनि सुन्ने गीतमा पर्छ क्या, सदाबहार भनौँ न।
पनि अब यसको जस्तो अब हाम्रो भान्जा शुभ भान्जाले यसको रिमेक गरेको छ, नाना इन्द्र र उहाँले गाउनु भएको छ, एकदमै राम्रो छ। यसको भन्नुको तात्पर्य चाहिँ यसमा एउटा जुन एउटा अलाप जुन छ, अनि त्यसपछि अब अलङ्कार छ भनेपछि यसमा मामाले यस्तो राग बेसमा उनले राख्नु भएको छ कि होइन। अनि यसले चाहिँ किनभने मनलाई चाहिँ मन्त्रमुग्ध बनाउने कि सुरुको त्यो उसले नै किनभने मान्छेलाई चाहिँ एकदम त्यो अलापले नै मान्छेलाई लट्ठ पारिदिने भनेपछि त ओहो मेरो तामाङमा यस्तो किसिमको अलाप हुँदो रहेछ, तर मलाई त थाहा थिएन नि त।
हो।
तलतिरको भनेको त त्यो त अब हाम्रो त सानो कान्छीको उमेर भन्दा जिउ ठुलो, उमेर पुग्दामा बुढीमा होला अझै जाउँ जाउँ दिन ठुलो, यो त तलतिरको त अब ऊ भइहाल्यो। तर जुन हामीले सिक्नुपर्ने चाहिँ अलाप थियो, अनि यो अलापले चाहिँ किनभने एकदमै हाम्रो मनलाई बाँध्नलाई चाहिँ एकदमै सजिलो रहेछ।
अलाप एकदम राम्रो थियो।
त्यही कारण चाहिँ म चाहिँ यो अलापबाट चाहिँ म एकदमै मोहित भएर चाहिँ अनि म ज्यादै गीतहरू चाहिँ अलाप गर्नुको कारण यही
ए ठिक छ। अब जस्तो त्यो बेला गोपाल योन्जन दाईको त तपाईँलाई अथाह प्रेम थियो, अथाह सपोर्ट थियो होइन? अब तपाईँले त उहाँलाई गुरु नै मान्नुहुन्छ, तपाईँको गुरु नै हो होइन, पिता नै हो यो साङ्गीतिक उसको त।
गुरु नै हो, पिता नै हो मेरो
त्यो बेला फेरि प्रत्यक्ष राजाको शासन भएको बेला होइन, कतिको गाह्रो थियो भाषाको गीतहरू गाउनलाई, त्यसमा सेन्सर हुने होला होइन?
हो।
अब राज्य पक्षलाई त तामाङ भाषा नबुझ्ने, न राज्य विरुद्ध गाए कि भन्ने पनि होला। त्यो बेलाको चाहिँ गायकहरूलाई, कलाकारहरूलाई कतिको गाह्रो थियो?
त्यो बेलामा चाहिँ हामीले चाहिँ अब मामाले के चाहिँ भन्नुभयो भने अहिले नै क्रान्तिको गीत चाहिँ गाउनु मिल्दैन, किन यहाँभित्र चाहिँ यो यो ट्याक्कलहरू छ। अब यो शासकले चाहिँ किनभने अब यो एउटा क्रान्तिको गीत गाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यो चाहिँ समयले जस्तो कोल्टे फेर्दै जान्छ त्यो बेलामा चाहिँ आफ्नो प्रस्तुति दिने भन्ने चाहिँ मामाले चाहिँ पहिला नै सजग गर्नुभएको कि उनको गीतहरू पनि त्यसरी नै ब्यान्ड भएको रहेछ नि त।
ए पहिला
त्यो भएको हुनाले उनले चाहिँ किनभने त्यो बारेमा चाहिँ उनलाई सबै थाहा रहेछ। मेरो बस बजाउनै नदिने।
अलिकति अलिकति क्रान्तिकारी टाइपको गीतले त राज्यले नदिने।
अनि उहाँलाई किनभने त्यो सबै पहिलादेखि नै उहाँलाई चाहिँ किनभने त्यो थ्रेटहरू आएको रहेछ। अनि उनले चाहिँ के भन्यो भने अहिले चाहिँ हामीले यो समय परिवेशलाई राम्रोसँग चिन्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ हामी रोमान्टिक गीतहरू गाउँ, हाम्रो ठट्यौली गानाहरू गाउँ, मेलापातमा गाएको गीतहरू, अनि अब यस्तो उसमा जात्रा मात्रामा गाउने गीतहरू नै हामीले त्यसलाई फोकस गरौँ। जब समयले बिस्तार बिस्तार कोल्टे फेर्दै गइसकेपछि अनि बस त्यो समयको माग अनुसारले चाहिँ हामीले गाउनुपर्छ, नत्र भने चाहिँ यस्तो यस्तो हुन्छ।
त्यसपछि गाउनुपर्छ।
मैले यो पीडाहरू सबै मैले भोगेको छु, त्यसै कारण म तिमीलाई चाहिँ यहाँ म फस्न दिन्न भने चाहिँ मामाले यसरी नै पहिला नै मैले राम्रो शिक्षा दीक्षा भयङ्कर सजग गराएर अनि पो पछि अनि 2052 आइसकेपछि पो मैले सिसाम तामाङ सिधो त्यहाँ आएर गएको त हो नि।
तपाईँलाई सजग गराउनु भयो। ए तपाईँले तामाङ जागरणको गीतहरू चाहिँ करिब करिब 52 पछि गाउनु भएको।
बस पहिला चाहिँ ठट्यौली गीतहरू गायो, जस्तो रोजाले, हाम्रो तीर्थ मोक्तान सम्धि, हामीहरू चाहिँ एउटै उसमा हामीले मिक्स मासमा त्यो ठट्यौली गीतहरू, साँगाला छ्याम्बा भन्ने गीतहरू भयो, विभिन्न गीतहरू गाइयो हामीले होइन ठट्यौली।
ओहो।
तर जुन एउटा क्रान्तिकारी गीत चाहिँ 52 सालपछि चाहिँ हामीले चाहिँ सिसाम त्यहाँदेखि चाहिँ अनि सिसाम तामाङ सिधोबा बामन कुर्सी टिदो हाम्रो मनोज घिसिङ सम्धिको अब शब्दमा होइन, त्यो दोलखाको त दोलखाको अनि उनले त्यो मलाई त्यही कुमारी हलको त्यो मुनि उसमा शब्द दिनुभएको थियो।
गाउनु सुरु गर्नुभयो। हाम्रो दोलखातिरको कि कता अरे? दोलखाको होइन त मनोज दाई?
त्यो बेला भर्खर अब युद्धको सुरुवात भएको थियो, आरम्भ भएको थियो। त्यो शब्द दिएर उनी भूमिगत भइहाल्यो उहाँ त्यहाँदेखि नै।
हिँडिहाल्नुभयो
अनि मैले त्यो गीतलाई तत्काल गरेर मैले त्यो सङ्गीत गरेँ। अनि त्यो सङ्गीत गरिसकेपछि अनि फणिन्द्रजीले चाहिँ पहिलो एरेन्जमेन्ट गरेको नै त्यही गीत हो सिधो भयो।
सिसम तामाङ सिधो।
त्यहाँदेखि त्यहाँ हामीले
अनि कतिको त्यो बेला राज्यले अलिक धरपकड गर्ने के के घटनाहरू पनि घट्यो क्यारे त्यो बेला?
त्यो बेलामा पहिला त हामीलाई थाहा थिएन त्यस्तो हुन्छ भन्ने कुरो।
कल्पनै गरेको थिएन।
आहा आहा त्यस्तो गर्छ गीत गाउँदाखेरि त्यस्तो हुन्छ त्यहाँ गर्छ, त्यो हामीलाई अत्तो पत्तो थियो।
के भयो त्यो बेला खास?
जब त्यो गीत हामीले चैत पूर्णिमाको दिनमा ल्यायौँ, बौद्धदेखि सुरुवात गरेका थियौँ। बौद्धको मेलामा हामीले 1000 पिस लग्या, 500 पिस लगाएको थियो, त्यहाँ 500 पिस त्यहाँ बिक्यो। त्यसपछि यता हामी स्वयम्भूमा 1000 पिस लगाएको थियो, क्यासेट बेच्ने चलन थियो।
क्यासेट बेच्ने चलन थियो त्यो बेला होइन?
अनि हामीले अब बौद्ध र यता स्वयम्भू गर्दाखेरि हामीले 2000 पिस चाहिँ हामीले त्यहाँ बिक्यौँ। अनि त्यो गीतले कस्तो गर्यो भने तपाईँको चैत भनेपछि वैशाख यो महिना भयो, जेठदेखि त्यसले पिकअप लियो, लिएपछि अनि जेठ असार साउन म पुगेपछि झन् झन् त्यसले पिकअप लिँदै गयो। झन् भदौदेखि त अब यता अब दसैँ आउने भयो होइन। जब दसैँ आउनेमा भइसकेपछि अनि मलाई धुलीखेलबाट मलाई फोन आयो।
धुलिखेलबाट पुलिसको?
पुलिसको होइन, हाम्रै आफ्नोले चाहिँ त्यहाँ शङ्खबुद्ध आस्याङले फोन गर्यो।
ए अँ। ए अँ।
अनि ज्वाइँ तपाईँहरूको यस्तो यस्तो रहेछ, तपाईँले यो गीतहरू यसरी गाउनु भएको रहेछ, यसको लागि चाहिँ प्रशासनले चाहिँ तपाईँहरूले खोज्दैछ।
ए हाम्रो सङ्घबुद्ध हजुर
आस्याङले तपाईँले खोज्दैछ, त्यसै कारण चाहिँ तपाईँ चाहिँ सजग हुनुहोस्, अलिकति ऊ हुनुहोस् है, किनभने यिनीहरूले अहिले एकदमै खोजिरहेको छ, त्यही कारण चाहिँ तपाईँ चाहिँ एकदमै सजग हुनुहोस् भनेर चाहिँ आस्याङले 2-3 पटक 4-5 पटक नै उहाँले मलाई फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, के हो, एकदमै तपाईँको खोजी नीति भएको छ र तपाईँहरू 3जनालाई खोज्दैछ, इन्दिरा नाना अनि यता रोजाले।
सजग हुनु पर्यो। भन्नुभयो।
रोजाले चाहिँ कोरसमा मेन त नाना र मेरै भइहाल्यो।
उहाँको चाहिँ एल्बम हो क्यारे रोज दाईको चाहिँ?
एल्बम चाहिँ उहाँको नाममा गरेको, मेन चाहिँ त्यसको खर्च सत्यमान लामा आस्याङले दिनुभएको छ, 20,000 रुपियाँ छ।
ए ए अँ।
अनि जब त्यहाँदेखि त्यो आइसकेपछि अनि मैले भने होइन, मैले त गीत गाएको त गाउनु पनि नपाउने र भनेको त, भनेको यो त अब जातीय साम्प्रदायिक गीत गाउनु पाउँदैन, त्यही कारण चाहिँ यस्तो गरेको खण्डमा चाहिँ यसले एकदमै क्रान्ति ल्याउँछ, त्यसै कारण चाहिँ यो गाउनु पाउँदैन भन्ने चाहिँ यिनीहरूको त्यस्तो रहेछ। त्यसै कारण चाहिँ तपाईँले चाहिँ ज्वाइँ आफू एकदम चनाको हुनुहोस्, घरमा नबस्नुहोस् भर्सके भनेर मामाले पटक पटक फोन गरेपछि म चाहिँ छड्किएँ। अनि पछि रोजालेलाई भेट्नुभएछ उहाँले एक महिना हनुमान ढोका उहाँ बस्नुभयो। अनि नाना छड्क्यो, अनि पछि म त छड्किएको छड्किएकै भयो।
तपाईँ भागेर तिमालतिर पुग्नुभयो होला।
म त अन्डरग्राउन्ड अहिले त गाउँतिर त के त पाखातिर जानु पाउने त होइन, घरमा नबस्ने त पाखातिर जाने त हो, जङ्गलतिर गयो बस्यो, अब आमालाई खाँदै के के खाँदै होइन। अनि त्यहाँदेखि म आएन। अनि नआएपछि अनि रोजाले पछि समातेको भनेर सुन्यो। अनि उहाँ एक महिना राखेछ, एक महिना राखेपछि अनि उहाँलाई चाहिँ उहाँ छुट्नु भएछ। अनि पछि मैले सुनेँ यस्तो यस्तो काण्ड भयो भनेपछि अब हो यसरी चाहिँ त्यो मामा भएको भएदेखि सायद हामीले यो त्यो मैले बेहोर्नु पर्थ्यो, त्यो बस त्यो सजग गराउने मान्छे भएको हुनाले चाहिँ म मौका पायो, नत्र भने धुलाई त मैले पनि पाउने रहेछ नि त।
तपाईँले पनि बिहोर्नु पर्थ्यो, सजग गराउने मान्छे हो नि त तपाईँलाई। रोज दाइले त धुलाई भेट्नुभयो होला।
आराम एकदमै पुरा बोरामा हालेर मजाले ड्यामका ड्याम।
अहिले सुन्दाखेरि चाहिँ हाँसो उठ्ने, त्यो बेलाको पीडा छुट्टै थियो नि दाइ होइन? रोज दाइले सुनाउनु भयो होला तपाईँलाई,
अनि हामीको त्यो
रिसाउनु भयो होला नि त, म मात्र फसाएँ तपाईँहरू भाग्नुभयो भनेन?
भने मैले पहिला नै भनेको थियो, अब किनभने यस्तो यस्तो हुँदै रहेछ, त्यही कारण हामीलाई खोजी नीति भएको रहेछ प्रशासनले, अलि अब तपाईँ पनि अब नानालाई पनि भन्ने, अनि हामी अलिकति अब यताउता हौँ है भन्दाखेरि चाहिँ अब उहाँले पनि अब के नै होला र, के नै गरेको छ र भन्ने कुराकानी आयो होइन।
एउटा गीत त गाएको हो।
अब गीत गाएको त हो नि बाबा, उसो भने ठट्यौले गीत पनि गाउनु भएन नि त भन्ने कुराले त्यो अब ऊ भयो। अनि त्यो बेलामा चाहिँ रोजाले चाहिँ त्यो एक महिना सजाय चाहिँ उहाँले पाउनु भयो। र यसरी चाहिँ अब हामीले तामाङ गीतलाई चाहिँ मामाको प्रेरणालाई चाहिँ हामीले यसरी चाहिँ लिएर आएको थियो। र त्यही कोमेन्दोबाट नै किनभने
गोविन्द एल्बमको हो त्यो बेलाको यो?
कोमेन्दो, अनि त्यसले नै किनभने नाना म रोजालेलाई स्थापित गराउने एल्बम नै त्यही हो, आजसम्म त्यही नै छ भनौँ न।
ए जस्तो यो सिसम तामाङ सिदोबा भन्ने गीतको अब यति धेरै चाहिँ स्टोरी सुनिसकेपछि फेरि दर्शक श्रोताहरूले यो गीत सुनेन भने अलिकति खल्लो महसुस गर्नु होला, त्यो गीत पनि थोरै सुनाउनु त।
सिधो हुन्छ। त्यो अब गीत चाहिँ हाम्रो मनोज घिसिङ सम्धीले लेख्नु भएको थियो। अनि पहिला चाहिँ उहाँले यो लिली योन्जन सम्धीलाई दिनुभएको रहेछ। अनि अलिकति उहाँलाई त्यो ट्युनिङ मन नपरेपछि अनि मलाई ल्याएर चाहिँ ल सम्धि तपाईँले गर्नुहोस्, अब यसको के कति खर्च लाग्छ
शब्दमा त फेरि दम छ नि त दाइ, रियालिटी त समाजको रियालिटी बोकेको छ
खोइ अब रहेछ भनौँ न, त्यही कारण खेदेको रहेछ त।
होइन त? त्यसैले त अनि त्यो एउटा त्यति शब्दले गर्दाखेरि त अनि त्यत्रो चाहिँ रोज दाइले एक एक महिनासम्म हिरासत चाहिँ बिहोर्नु पर्यो, तपाईँ भागेर तेमाल पुग्नुपर्ने भयो, इन्द्री नाना कता पुग्नुभयो होइन?
अनि लात खानु पर्यो। अनि यो चाहिँ यस्तो थियो। देउराली गाङ्री बुगी लमेन्दो सरजी म पाङ्नो न उर्ताना, देउराली गाङ्री बुगी लमेन्दो सरजी म पाङ्नो न उर्दाना, वाङ याङदा ज्यार दिला ठिमसे स्यानला जी तोर मार फानाना, हे सीसम तामाङ सिदो बाले बामन कुर्सी रिटिदो बा। यही त हो।
यो गीतमा जुन शब्द छ त्यसमा त दम छ हैन, त्यसमा अझ यथार्थ पनि छैन। आजको स्थिति पनि त्यही छ, त्यही जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हुनु त हामीले एउटा सोचेको थियो 46 सालको आन्दोलनको पश्चाताप अब पछि चाहिँ देशमा चाहिँ कायापलट हुन्छ, सबैजनाले आफ्नो आफ्नो अधिकार पाउने भयो होइन, सबैजना अब सम्पन्न हुने भयो भन्ने एउटा आशा आकाङ्क्षा थियो।
सपना थियो,
र त्यसको बावजुद सबै हेर्दाखेरि र अहिले यो अब 82 सालसम्म आउँदाखेरि चाहिँ यसले गर्यो चाहिँ के त भन्ने सबै कुरो हेर्दै जाँदा अहिले ठ्याक्कै अहिले नै भन्नुपर्दाखेरि पनि हिजो मैले जुन ठाउँ बेला जुन यो गीत गाएको थियो त्यो
गीत गाउनु भएको थियो, आजको समाजको धरातल यथार्थ पनि उही छ।
ठ्याक्कै ती नै छ। त्यहाँबाट एक रौँ पनि यता पनि कोल्टे भएको रहेनछ, उता पनि कोल्टे भएको रहेनछ। आखिर के रहेछ त भन्दाखेरि चाहिँ बस हामी जसको भिजनमा हिँड्यो, जसको रोड म्यापमा हिँड्यो, त्यही मान्छेको चाहिँ हामी चाहिँ
गुलाम भइदिने,
दास बन्दो रहेछ। अनि कहिलेकाहीँ म आफूले आफैले नै भन्छु, मैले कस्तो गलत बाटो हिँडेँ। एउटा परिवर्तनको लागि केही मेरो तामाङ जातको लागि हुन्छ कि भन्ने एउटा आशा, अथवा मङ्गोलियन जातको लागि के हुन्छ कि भन्ने एउटा आशाले मैले यो एउटा उ गरेको थियो, त्याग गरेको थियो। तर आखिर त भयो त के त भन्दाखेरि झन् अहिले आएर त अब मेरो तामाङले आफ्नो सम्पूर्ण योगदान दिएको छ, यस्तो त्यस्तो काम गरेको छ, ताकि जसको नामले मात्रै पनि किनभने यो बत्ती बल्छ, जो हो कुलमान घिसिङ। अब त्यस्तो त्यस्तो अब पुत्र तामाङको कोखमा जन्मेको छ, जसले चाहिँ अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिने एउटा उसको भावनाभित्र अन्तर हृदयदेखि उत्पन्न भएको भावले उहाँले त्यो व्यवहारमा देखाउनु भएको थियो।
देखाउनु भयो।
तर त्यस्तो त्यस्तोसम्म हरकत हुँदाखेरि चाहिँ अनि मैले यो गीत त अहिले गाउँदाखेरि झनै राम्रो हुने रहेछ, अब चाहिँ फेरि यसलाई रिगाउनु पऱ्यो जस्तो लाग्यो चाहिँ मैले। अनि अस्ति घेदोङमा पनि कुरो उठाएको थियो, अब यो फेरि रि गर्ने भने चाहिँ ल गरौँ, अब चाहिँ फेरि पनि रि नै गर्ने। किन हिजो जहाँ जुन बेला गएको थियो त्यो अहिले जस्तोको तस्तै छ। हामीले के पायो? हामीले पायो चाहिँ के त?
जस्तो उहाँले करिब 7-8 वर्ष चाहिँ राज्यलाई सेवा गर्नुभयो, जनतालाई पनि अब यो स्विच अन गर्दाखेरि कुलमान भेटिन्छ हामीले, देखिने गरेर काम भएको छ होइन।
100%।
राज्यलाई पनि अरबौँको नाफामा पुर्याएको संस्था हो। तर उहाँ बिदा हुनका लागि करिब करिब 2-3 महिना मात्र बाँकी थियो। 2-3 महिना पनि कुर्न सकेन यो राज्य सरकारले, उहाँलाई अपमानित ढङ्गले बर्खास्त गर्नु।
अनि
यो चिजले त धेरै पोलेको छ, धेरै पीडा छ नि होइन दाजु?
त्यो त अब मैले गाउनु भनेको मेरो व्यक्तिगतको लागि मैले गाएकै होइन, मेरो समग्र जातको लागि गाएको हो नि त।
ओहो,
म मेरो चन्द्र कुमार दोङको लागि भनेर मैले फिटिक्कै गरेकै होइन। जति मैले तामाङ गीत गाएँ म मेरो आफ्नो तामाङको लागि भनेरै गाएको। भन्छ कलाकारले यो मेरो प्रपर्टी भन्छ, वास्तवमा म भन्छु मेरो प्रपर्टी होइन, यो मेरो समाजको हो।
यो समाजको।
मेरो भन्ने मेरो अधिकारै छैन, किनकि म हजुरकोमा छु, हजुर ममा छु, हामी समग्र एउटै, किनभने आमाको हामी एउटै, किनभने रगत हौँ। त्यसै कारण चाहिँ म कलाकारलाई त्यो नै भन्छु कि मेरो भन्ने तपाईँसँग अधिकार केही पनि छैन। होला तपाईँले इन्भेस्ट गरेको होला, तर यो समाजै नभएको भए तपाईँले कहाँ इन्भेस्ट गर्नु? लगानी गर्ने ठाउँको त हेर्नु पर्यो नि त तपाईँले, किनकि बस यो कसले सुन्ने त भन्ने कुराकानी हुन्छ। जस्तो कोमेन्दोकै कुरा गर्दाखेरि दर्दनाक पीडाहरू छन् त अहिले। जस्तो अब हामीले पहिला त्यो कोमेन्दो एल्बम म्युजिक नेपाललाई दिन लगेको थियो, उनले फिर्ता दिएको हामीलाई।
छ। मानेन।
त्यो बेलामा चन्द्र कुमार मोक्तान आस्याङको अब बिगबिगी थियो, गजब चलिरहेको थियो।
हामी त नयाँ रोजाले हामीहरू त ए नयाँको कसले सुन्छ, सुन्दैन तपाईँहरू। फिर्ता पठाएको उसले म्युजिक नेपालले फिर्ता पठाएर अनि यता मास्टर रेकर्डिङ यो त उसले अनि यता मास्टर रेकर्डिङले निकालेको।
म्युजिक नेपालले।
निकाल्दाखेरि पनि उनले किनभने हामीलाई 5 मोहर रोयल्टी दिनुलाई पनि दाँतबाट पसिना गएको थियो। अनि यता अब म्युजिक नेपालले त हामीलाई त किन 1 मोहर दिन्छु भने
एक मोहर
भन्दाखेरि पनि ल गर्नु त भन्दाखेरि उनीहरूले मानेन, नयाँको भन्न साथै छोएन। त्यहाँदेखि अनि यता मास्टर रेकर्डिङमा गएपछि उसले यसरी भन्यो कि तपाईँको तामाङ चाहिँ कति छ त, 100 जना छ, 200 जना छ, यसरी बोलिदिने कि अब हेप्नेको पनि एउटा हद हुन्छ नि होइन।
त्यस्तो सीमा हुन्छ नि हो।
अनि मैले भने हाम्रो तामाङ 100 जना होइन, 50 लाख छ भने मेरो पालो। झोक चलेन त, रिस उठ्यो त होइन, कसो 100 जनाको कुरो पो गर्छ त होइन, कहाँ अब 100 जना, 50 लाख छ।
रिस उठ्यो, सोझो मान्छे होइन। अनि 1500 त हाम्रो एउटा जात्रामा बिक्छ होइन त?
अनि त होइन होला, तपाईँ 400-500 जना होला भनेर भन्यो होइन। त्यो 100 जनाबाट 500मा त पुग्यो है त्यो मधेसी होइन। होइन हाम्रो 50 लाख छ। अनि कति बिक्छ त भन्दाखेरि बिक्छ, हाम्रो यो पहिलो प्रयास हो, बिक्छ भन्यो। अब 2025 पिस त हामी आफैले नै यो हाम्रो जात्रामै बिकाउँछु, यो अब तेमाल जात्रामै यो
कति कति बिक्यो त्यो बेला कोमिन्दो एल्बम?
ठ्याक्कै 2500 त्यो 2 दिनको उसमा, अनि त 2 दिनको मेलामा स्वयम्भूको उसमा हेर्नु त भनेपछि।
2500 बिक्यो। 2500 त्यो बेला 2500 भने त अनि त्यो पनि 2 दिनको मेलामा, बौद्ध र स्वयम्भूमा।
अनि त्यो के भयो भने जब दसैँ भदौपुरको अन्तिम अब यो त दसैँ सुरु भयो नि, यस्तो बिक्यो कि यस्तो बिक्यो कि त्यो मधेसी नै हार्ट फेल भयो। त्यसको त्यो अब डबिङ उसबाट सबैभन्दा ज्यादै बिकेको नै हाम्रो एल्बम भइदियो।
अरू अरू भाषाको गीत सङ्गीत भन्दा
ए अरू त्यो नेपाली सेपाली सबैले कुल्च्यो, सबैले कुल्चेर यस्तो बिक्थ्यो कि
अर्को पटक त उसले बोलाउनै भइसक्यो भयो होला होइन?
कुनै नर्भस। अनि यो म्युजिक नेपालले बोलाएन त, हे कुन कुनले बोलाएन त, सबै नेपालको सबै त्यो अब क्यासेट इन्डस्ट्री सबैले बोलायो।
ए पछि बोलायो म्युजिक नेपाल।
अनि हामीले भने
अब यस्तो नि त, गीत सङ्गीतमा अलि रुचि राख्ने, पैसा खर्च गरेर सुन्ने भनेको त यही मधवाली जाति त हो, तामाङ गुरुङ होइन, राई लिम्बूहरू त हो।
अनि त अनि त अनि हो
अझ यसमा पनि यो गीत सङ्गीतको पाटोमा त तामाङहरू अगाडि होला,
तामाङ बराबर त अरू कोही पनि छैन नि।
गीत सङ्गीतलाई माया गर्ने।
अनि त्यही कारण चाहिँ अनि मैले चाहिँ अब हाम्रो आफ्नो जातको लागि हामीले गएको हो, हाम्रो आफ्नो समग्र तामाङ जातको हो यो तामाङ गीत सङ्गीत भनेको चिज चाहिँ। कुनै एकजना व्यक्तिको, चन्द्र कुमार दोङको, रोज मोक्तानको, इन्दिरा गोलेको यो प्रपर्टी उसको प्योर हुँदैन, यो चाहिँ समग्र तामाङको हुन्छ। त्यसै कारण चाहिँ यो प्रपर्टी चाहिँ समग्र तामाङको हो है। मेरो पक्षबाट भन्दाखेरि चाहिँ म चाहिँ समग्र तामाङप्रति नै मैले सुम्पेको हो, म यसको कुनै आधिकारिक व्यक्ति म हुँदै होइन, किनभने उसैकोबाट मैले लिएर आएको त हो नि, त्यहीबाट उत्खनन गरेर ल्याएको चिज हो नि मैले त।
हो हो।
त्यो भएको चाहिँ मैले चाहिँ यसरी चाहिँ किनभने यो गीत ल्याउँदाखेरि चाहिँ मेरो तामाङ सबैको भलो हुनुपर्छ, त्यो गरिबी हट्छ भने हटोस्। कुलमान आस्याङले जुन अमेरिकाबाट पढेर आउँदाखेरि एकचोटि यो के अरे उसमा हाम्रो प्रदीप बमजन आस्याङकोमा जुन उनको उसमा मधुरीमा एउटा सानो एउटा हामीलाई चाहिँ ऊ देखाउनु भएको थियो प्रोजेक्ट, कुलमान घिसिङ पहिलो यता आउनु नेपालमा आइपुगेपछि यही अब हाइड्रो सम्बन्धीकै कुरामा राम्रो।
कुलमान घिसिङ।
त्यो बेलामा हामी 200-300 जना थियो होला त्यो प्रोजेक्टमा हामीले। अनि यसरी त्यो अब यसरी यसो हुन्छ, यहाँ यस्तो हुन्छ,
विद्युत क्षेत्रमा चाहिँ यसरी क्रान्ति ल्याउन सक्छ भन्ने कुरा त्यही बेला देखाउनु भएको होइन त?
एकदमै। त्यहीँदेखि अनि हामी गजब हामी खुसी भएको नि होइन, यस्तो आम्मा हाम्रो देखेर कस्तो छोरो जन्मेछ, अनि हामी त गदगद भएको नि, वाउ बस।
तामाङमा यत्तिको
अनि हो त्यस्तो व्यक्ति अनि आज आएर यही अब कम्युनिस्ट भनाउँदो जो छ, कम्युनिजम भन्छ होइन, अब कहाँको लेनिनवाद, कहाँको माओवाद, के के वाद, कसैको अब बिपी आदि आदि यी जे जति भन्यो। अनि म अहिले आएर चाहिँ मलाई यति पीडा भयो कि अस्ति जस्तो म अब बेलायत पुगेँ अनि यही कुराहरू उठान भयो।
बेलायत
अनि मैले भने कि बस हामीले यसरी सङ्घर्ष गरेर आएको थियो, तर आज आएर चाहिँ त्यो हामीले गरेको सङ्घर्षको फल हामीले पाएन।
पाएन।
हामीले खोजेको हाम्रो खोइ त त्यो के त सीमित व्यक्तिको लागि मात्रै हो त? त्यो बेलामा त सर्वसाधारण सबैलाई भनेको थियो नि त।
किन मेरै हजुरबुबाको हाम्रै सम्पत्ति लुटेको थियो नि त त्यो बेलामा, लुटेर लगेर उहाँ बाहुन बाजेलाई नै दिएको थियो नि त, कि बस सबैलाई समान गर्नुपर्छ भन्ने उनकै कन्सेप्ट थियो, उनकै भिजन थियो, उनकै प्रोजेक्ट थियो होइन। भनेपछि त खोइ त किन भएन, हामीले होस् भनेको हो नि त, ठिकै छ नि त, सबैजना बराबर हौँ त, किन म माथि माथि जाने, सबैजना बराबर हो, सम्म समाधानमा बसेर खाउँ नि त, कोही पनि माथि नबसौँ, जान्छ भने सबैजना जाउँ, जाँदैन भने सबैजना तलै बसौँ भन्ने हिसाबले हामीले गरेको हो।
भएन,
तर आज आएर खोइ त
त्यो चिजहरू भएन। तामाङलाई चाहिँ हिजो राज्यले हेर्ने दृष्टिकोण जस्तो थियो, आज पनि चेन्ज भएको छैन भन्ने कुरा हो।
प्रत्यक्ष
ठिक छ, यो पोलिटिकल कुरामा अलिक पछि आउँला, गीत सङ्गीतकै संवादलाई निरन्तरता दिन चाहन्छु। जस्तो त्यो बेला जस्तो कोमेन्दो एल्बममा तपाईँले गाउनुभएको गीतको त्यो प्रत्यक्ष राजाको शासन भएको बेलातिरको कलाकारहरूलाई गायन क्षेत्रको मात्र नभएर यो विभिन्न फिल्मी क्षेत्र, अन्य कला क्षेत्रमा पनि अलिक कठिन। तर आज फेरि स्वतन्त्रता छ, तपाईँलाई कस्तो गीत गाउने होइन, तपाईँले जस्तो सिसम तामाङ सिधोबा भन्ने गीत आज गाउँदाखेरि राज्यले त्यस्तो धरपकड त गर्दैन नि होइन। त्यो किसिमको स्वतन्त्रता चाहिँ आज चाहिँ छ। तर पछिल्लो पुस्ताका कलाकारहरूले त्यो स्वतन्त्रतालाई अलिकति दुरुपयोग गर्यो कि हिजोको चाहिँ जस्तो तपाईँहरूले जुन सोच्नु भएको थियो, देख्नु भएको थियो, र आजको पुस्ताको कलाकारले, आज विशेष गरी नयाँ कलाकारहरूले चाहिँ अब एउटा गीत गाइसकेपछि रातारात भाइरल भइदिउँ, सबैले चिनोस् भन्ने चाहना होइन, अब सङ्घर्ष गरेर अलि लामो रेसको घोडा भएर होइन सबैले चिनोस्, अलि सङ्घर्ष गरेरै जाउँ भन्ने टाइपको भन्दा पनि के कुन शब्द अलिकति उटपटाङ शब्द हाल्दाखेरि बढी भाइरल हुन्छ, कुन शब्द हाल्दाखेरि बढी चाहिँ विवादमा पर्छ र सबले चिन्छ भन्ने एङ्गलको त्यो किसिमको अलिकति पछिल्लो युवा पुस्तामा त्यो मनोविज्ञान पैदा भएको हो।
हो।
तपाईँ एउटा अग्रज चाहिँ स्रष्टाको हिसाबले हेर्दाखेरि के पाउनु भएको छ अहिले
अब यो चाहिँ कस्तो रहेछ भने
यो?
युगले मागेको एउटा परिवर्तन चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो मन, हाम्रो मस्तिष्क वास्तवमा मान्छे किन भाइरल हुनु चाहियो त, यसको आवश्यकता चाहिँ के हो त? भोलि आज भाइरल भयो सधैँभरि भाइरल हुन्छ त? पनि हुँदैन। आज एउटा गीत चल्यो सधैँभरि त्यो गीत चल्छ त? त्यो पनि होइन। भनेपछि चाहिँ अहिलेको युवाले चाहिँ के उनीहरूले एकदमै सोच्यो भने अहिलेको 21औँ शताब्दीको जुन टेक्नोलोजी छ, यो टेक्नोलोजी चाहिँ संसारभरमा छरिएको छ। त्यसै कारण अरूको पनि चिजहरू सुन्यो, अरूको पनि हेऱ्यो, कुन कुन भाइरल भएको रहेछ, कुन कुन भाइरल भएको रहेनछ, उनीहरूले सबै त्यो अहिलेको उसमा पाइयो नि त। ए भनेपछि यो यसरी गाउँदाखेरि यो चाहिँ यसरी चल्दो रहेछ भनेपछि म पनि यसो हेरौँ न त, मेरो पनि चल्छ क्या हो भन्ने एउटा त्यो उसले गरेको कामको हुबहु कपी गरेर उनले गाउनु खोजिएको चाहिँ हो।
चल्दो रहेछ,
यो युगको एउटा माग पनि हो,
समयको माग पनि हो।
यो समयको माग 100% हो। त्यसै कारण चाहिँ अब सत्ययुग, द्वापर युग, तृतीय युग अनि कलियुग भनेको कारण त्यही त हो।
जस अब हिजोको जस्तो आज खोज्दाखेरि हिजोको जस्तो त पाउँदैन नै भनेको आजको युवा पुस्ताले जे गरिरहनु भएको छ त्यो सही गरिरहनु भएको छ
त्यसलाई सही भन्नु चाहिँ उसको कोणबाट हेर्ने हो भने चाहिँ उसको लागि चाहिँ सही हो, यदि मेरो कोणबाट हेर्ने हो भने चाहिँ त्यो सही हो।
तपाईँको कोणबाट हेर्दाखेरि? सही होइन। भाइरलको नाममा छिटो चाहिँ मान्छे सबैजनालाई चिन्ने नाममा त्यति धेरै अराजकता उच्छृङ्खलता देखाउनु हुँदैन भन्ने कुरा हो।
त्यो चाहिँ किनभने जसको आयु छोटो हुन्छ ऊ छिटो भाइरल हुन्छ र छिट्टै समाप्त हुन्छ। किन यो नेचरै त्यो छ नि त, प्रकृतिको नेचरै त्यो छ। जति तपाईँ फास्ट तपाईँ खोज्नुहुन्छ अन्त पनि फास्ट नै हुन्छ। किन यो त वायुले चलाएको हो नि त।
जस्तो बिरुवा पनि अलि हर्लक्क छिटो उम्रिने बिरुवाको चाहिँ आयु पनि छोटो हुन्छ नि त होइन।
ठङ्गै अब हुर्याउँदै टक्लक्कै भाँच्यो आएको।
पिपलको बोट जस्तो बिस्तारै आएको उसको सयौँ वर्ष बाँच्छ होइन। प्राकृतिक हिसाबले पनि र अहिलेको व्यवहारिक हिसाबले पनि हेर्दाखेरि त्यो देखिन्छ।
त्यही भएकोले चाहिँ अहिलेको युवाहरूले चाहिँ त्यो बाटो रोज्यो। त्यो बाटो चाहिँ किनभने छिटोभन्दा छिटो दुर्घटना हुने चाहिँ यो हो।
जस्तो एउटा कलाकारको दायित्व जिम्मेवारी चाहिँ समाजलाई मनोरञ्जन दिने मात्र हो कि समाजलाई युवाहरूलाई अलिकति सही मार्गमा डोर्याउने पनि हो? कलाकारको दायित्व चाहिँ रमझम मनोरञ्जन दिने मात्र हो त? किनभने पछिल्लो पुस्ताको कलाकारहरूको हेर्दाखेरि कतिपय गीतहरू नाम नलिउँ होइन, त्यसले समाजलाई दिने म्यासेज के त भन्दाखेरि त म्यासेज छैन, तर गीत चलेको छ, भाइरल छ होइन। अब अलिक कलाकारहरू आफ्नो समाजप्रतिको जिम्मेवारीबाट अलिक पन्छिन खोज्या हो पछिल्लो समय।
सर हेर्दाखेरि चाहिँ त्यो नै देखिएको छ, किनकि भाइरल हुँ यसो अब मेरो अब टिकटकतिर पनि मेरै बजोस्, यतातिर जता पनि मेरै होस्, अनि दुई पैसा पनि आउँदो रहेछ भनेर एउटा द्रव्यको एउटा मोहमा पनि फस्यो।
ओहो,
म समाजलाई म किन त्यो अब परिवर्तनको कुरो गर्नु, इन्टरटेनमेन्ट दिने हो र म भाइरल हुने हो, बस दुई पैसा त्यहाँबाट आउँछ भने त्यही शब्दहरू म प्रयोग गर्ने हो, बस भाइरल हुने हो।
भाइरल हुने हो।
अब अर्को राम्रो गीत समाज परिवर्तनको गीत गाएर अब त्यो दुईजनाले सुनेर कामै लागेन।
जस्तो यो चिन्तनले हाम्रो समाज कहाँ पुग्छ त फेरि?
अब यो विषयले चाहिँ कहाँ पुग्छ, समाज कहाँ पुग्छ भन्दाखेरि चाहिँ
चिन्ताको विषय छ त यो त फेरि होइन। समग्र अझ समाज मात्र नभनौँ न, तामाङ गीत सङ्गीत कहाँ पुग्छ?
तामाङ गीत सङ्गीत मात्रै नभनौँ, गीत सङ्गीतमा सबैमा त्यही नै छ, त्यही लागु छ, हरेक गीत सङ्गीतमा त्यही नै लागु छ।
त्यही छ, त्यही छ।
तर मात्रै हामीले चाहिँ तामाङको पृष्ठभूमिबाट आएको हुनाले चाहिँ हामीले तामाङको मात्रै कुरो गऱ्यौँ। र सर हेर्दाखेरि चाहिँ हरेक पृष्ठभूमिमा गीत सङ्गीतमा हेर्दाखेरि यही नै छ। र त्यही कारण चाहिँ समाजको निम्ति अब हामीले गाइराखेको गीतहरू छ भने त्यो समाजको लागि उसले दिएको एउटा प्रेरणा हुन्छ।
हुन्छ।
चाहे त्यो दुईजनाले सुनोस्, चाहे त्यो एकजनाले सुनोस्, चाहे त्यो 10जनाले सुनोस्, चाहे 20जनाले सुनोस्। र यतापट्टि अब जस्तो अब करोडले सुन्यो, अर्बौँले सुन्यो होइन। अब जस्तो कोरियाको एकजना त्यो के अब के भयो गङ्गनम स्टाइल, अब त्यो अर्बौँले सुन्यो तर हरायो होइन।
गङ्गनम स्टाइल के भन्ने हरायो।
भने जस्तै त्यो भाइरल गीतले चाहिँ उसको चाहिँ पपुलारिटी चाहिँ भयो, तर केही क्षणिकको लागि चाहिँ भयो। तर समाजले के पायो भन्दाखेरि चाहिँ ए यस्तो गीत गाएर त समाजले पनि उसलाई किनभने खण्डन गर्दै जान्छ नि त, समाजले पनि बुझ्दै जान्छ। अनि यस्तो गीत गाएर चाहिँ यसले गर्नु खोजेको चाहिँ के हो, यो सबैले उच्छृङ्खला बनाउनु खोजेको हो त, उच्छृङ्खला नै हुनुपर्ने हो त।
मान्छेले जस्तो चिन्ने माध्यम पनि दुईटा हुन्छ क्या, एउटा कुख्यात एउटा प्रख्यात होइन। हामी प्रख्यात हुने भएर चिन्ने या कुख्यात भएर चिन्ने भन्दाखेरि त अलिकति पछिल्लो समय प्रख्यात भएर होस् या कुख्यात भएर होस् चिन्नु चाहिँ पर्यो भन्ने चाहिँ मनोविज्ञान देखिन्छ होइन।
सबैको त्यही नै भाइरल भनेको नै चिन्नु रहेछ नि त।
हो, चाहे राम्रो पक्षबाट होस् चाहे नराम्रो पक्षबाट
मलाई सबैले चाहिँ होइन, बस दुवै पक्षबाट चाहिँ म सबैले संसारले 7.75 अर्ब मान्छेले चाहिँ मलाई चिनोस् भन्ने चाहिँ उसको बस 7.75 अर्बले चिन्यो भनेदेखि त अब त्यो सबै पैसा उसकोमा आउने होला।
चिनोस्, त्यही मेरो सम्पत्ति हो भन्ने टाइपको।
अनि म सबै सुख सुविधा त्यो अलिसान महल मेरै होस्, लग्जरी बिल्डिङ मेरै होस्, लग्जरी कार मेरै होस्, मेरै जहाज सबै होस् भन्ने उसको ध्यान मनमा त सबको त्यही होला।
सबै सबै
तर त्यसले चाहिँ किनभने जीवनमा त्यसले कसैले पनि सुख शान्ति चाहिँ दिँदैन र दिएको पनि छैन।
छैन। ठिक छ, हामीले कलाकारको कुरा त गऱ्यौँ, अब राज्य सत्ताको कुरा पनि थोरै जोडौँ। एउटा कलाकारलाई राज्य सत्ताले गर्नुपर्ने दायित्व पुरा गरेको छ कि छैन?
त्यो त गरेकै छैन।
त्यो आशा छ राज्य सत्ताले चाहिँ कलाकारलाई हेर्छ भन्ने कुरा?
आशा गर्नुहुन्न। आशा गऱ्यो भने त पापै लाग्छ। त्यसै कारण आशा नगर्ने हो, आफू कर्म गर्ने हो, फलको आश नगर्ने। हाम्रो बुद्धिज्ममा के भन्छ भने बुद्धका सिद्धान्तहरूलाई यदि दर्शनलाई हामीले नियालेर हेर्ने हो भने चाहिँ बुद्धले धर्मको कुरो गरेको होइन रहेछ, बुद्धले कर्मको कुरो गरेको रहेछ।
मान्ने हो भने कर्मको कुरा, त्यही भएर हामीले आज पनि कर्मको कुरा गरौँ भन्ने कुरा हो।
कर्म तिमी काँडा रोप्ने कि फुल रोप्ने, आफूले डिसिजन गर भन्छ होइन।
फुल रोप्ने
काँडा रोप्यो भने काँडै पाउँछ, फुल रोप्यो फुलै पाउँछ। भनेपछि दर्शनले के भनिरहेको छ भने तिमी रोप्दै गर्दाखेरि चाहिँ कुनै फलमा वृक्ष नलाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ, तर त्यसमा तिमी चिन्ता नगर, चिन्तन चाहिँ गर, चिन्तन चाहिँ गर।
अर्को रूपले चाहिँ
चिन्ता र चिन्तनमा धेरै आकाश धरतीको फरक छ।
धेरै फरक छ।
त्यसै कारण चाहिँ बस कर्म गर्नु चाहिँ नछोड, त्यसले दिन्छ त्यसले तिमीलाई उगार्छ भन्ने त्यो होइन। त्यसै कारण चाहिँ तिमी रोप्दै जाऊ रोप्दै जाऊ, एक दिन फल अवश्य पाउँछ।
एक दिन अवश्य जस्तो हामीलाई आशा अपेक्षा त त्यति धेरै त छैन कि, तर राज्य सत्ताले कलाकारलाई मात्र नभएर, अब जस्तो गायन क्षेत्रको कलाकार मात्र नभएर फिल्मी क्षेत्रको होला होइन, अरू अरू क्षेत्रको के चाहिँ गर्नु पर्थ्यो? जस्तो तपाईँ त तामाङ कलाकार सङ्घको संस्थापक अध्यक्ष पनि हो क्या अरे होइन? तपाईँको सुरुवाती त तपाईँले गर्नुभएको हो नि त होइन?
हो त, हो हो,
त्यो बेलाको नेपाल तामाङ कलाकार सङ्घको चाहिँ मुद्दाहरू होला राज्यप्रतिको, ठ्याक्कै राज्यले के गर्नु पर्थ्यो र के गरेन?
कलाकार सङ्घ हो। अब राज्यले चाहिँ एउटा नेपाल चाहिँ 4 जात 36 वर्णको फुलबारी हो। यसमा चाहिँ विभिन्न रङका जातका फुलहरू छ। यो सम्पूर्ण फुललाई चाहिँ मैले चाहिँ स्याहार्नुपर्छ। यो एउटा सुन्दरता हो। यो सुन्दरतालाई एउटा फुललाई भाँच्नु भनेको नै त्योप्रति अन्याय गरेको हो। त्यस कारण चाहिँ हरेक फुललाई चाहिँ राज्यले चाहिँ किनभने संरक्षण दिनुपर्छ। चाहे त्यो अब कलाकार अब गायन क्षेत्रको होस्, चाहे अब यता ऊपट्टिको होस्, फिल्मी नगरपट्टिको होस्, जुनसुकै पृष्ठभूमिको होस्, चाहे त्यो आर्ट होस्, जुनसुकै होस्, तर किनभने जुनसुकै जातको भए तापनि यो अब राज्यले चाहिँ किनभने यो मेरो राज्यभित्र फुलेको यो रङ्गी चङ्गी फुलका यो सुवास वासनाहरू यसलाई चाहिँ संरक्षण गर्ने दायित्व मेरो हो है।
त्यो भएन।
त्यसै कारण चाहिँ मैले कसैलाई पनि भङ्ग्याउनु हुँदैन, कसैले पन्साउने कसैले पर ल्याउने गर्नुहुन्न। यो सम्पूर्णको संरक्षण गर्ने चाहिँ मेरो दायित्व हो भन्ने चाहिँ राज्यले त्यसरी चाहिँ किनभने कलाकारलाई चाहिँ संरक्षण गर्नु पर्थ्यो, तर त्यो कतैबाट पनि भएन।
जस्तो बगैँचामा सयौँ थरीको फुलहरू फुलेको छ, तर मालीले त्यसरी सबै फुललाई यस फुलबारीलाई तोरीबारी बनायो भन्ने कुरा हो।
यो
तोरी बारीमा चाहिँ एकै तरिकाको तोरीको फुलहरू फुल्ने भयो होइन, फुलबारीमा त रङ्गी चङ्गी फुल्याएको छ होइन,
नाचको भयो, यता रङ्गी चङ्गी चाहिँ बस त्यस्तो राम्रो सौन्दर्य चाहिँ उसले किन भत्काइदियो, एउटै रङको मात्रै राखिदियो उसले।
त्यो कोसिस भइरहेछ।
त्यही नै भइरहेको छ, त्यही नै भएको छ। त्यो भएको हुनाले चाहिँ किनभने सुन्दरतालाई त्यसरी किनभने अब उसलाई उपेक्षा गर्नु राम्रो होइन, किनभने ऊ पनि त एउटा न एउटा सुवासबाट त आइरहेको छ नि त।
हो।
चाहे त्यो जनजाति जुनसुकै रङको होस्, तर किनभने राज्यले त्यसले चाहिँ संरक्षण गर्नु पर्थ्यो त्यो कलाको एउटा। किनभने कलाले आज आएर हरेक अब राजनीतिक दलको कार्यक्रममा हेर्नुहोस्, बिना कलाकारको कुनै पनि स्टेजमा त्यहाँ दर्शक आउँदैन।
कलाकारलाई त प्रयोग मात्र भइरहेछ होइन।
त्यो त किन हतियार मात्रै भयो कि अब
राज्य जस्तो राज्य सत्तामा पुग्ने भर्याङ कलाकार भयो,
बस टेक्नुलाई ट्याक्क आँगनतिर टेक्यो, माथि के पुग्यो होइन, कुर्सीमा बसेपछि पो सक्यो, अब लौरो फालिदियो, बस ओइ खोलाले बगाएको यसो बस।
फुत्रुकै गयो त्यो, त्यसपछि त्यो लौरो फालिदियो, खोला तर्यो लौरो बिर्स्यो भने जस्तो होइन।
यसरी चाहिँ उपेक्षा चाहिँ भएको छ, तर यो गर्नु नहुने थियो।
जस्तो अब हामीले भर्खरै हाम्रो इन्दिरा नाना जिन्दगीभर गीत सङ्गीतमा आफ्नो ऊर्जाशील समय उमेर सबै सघाउनु होइन, अब अन्तिममा रोग लाग्यो, त्यो बेला त राज्यको दायित्व होला नि त उपचार गरिदिने होइन।
100%, 100%,
तर हामीले हुन त अब हाम्रो कम्युनिटीको मान्छेहरू एकदम दानी हुनुहुन्छ, महान हुनुहुन्छ होइन, उहाँलाई त्यस्तो उपचारको अभाव त हुन दिएन, तर त्यो किसिमको अभाव हुन नदिने त राज्यको दायित्व होला नि त।
100%।
त्यहाँबाट राज्य बन्छ्यो भनेदेखि त राज्यले त कलाकारलाई त प्रयोग मात्र भइरहेछ,
बस हतियार
हतियार मात्रै,
लाने हो त्यहाँ, अब के गर्नुपर्ने, ल त्यहाँ यसो गर भन्यो, सकियो, बस सकियो, बस गर्ने, बस
जसो मास्क जुटाउने आफ्नो भाषण गर्ने होइन, त्योभन्दा अरू चाहिँ कलाकारलाई प्रयोग कलाकारलाई गर्नुपर्ने दायित्व राज्य चाहिँ पन्चिरहेको अवस्था छ।
100।
अनि अर्को कुरा जस्तो तपाईँ तामाङ, नेपाल तामाङ कलाकार सङ्घको संस्थापक अध्यक्ष, अहिले पनि त्यो संस्था जीवितै छ। हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार विशाल काल्तनको नेतृत्वमा अहिले पनि त्यो संस्था सक्रिय रूपमा चलिरहेकै छ। जस्तो हिजोको नेपाल तामाङ कलाकार सङ्घ र आजको कलाकार सङ्घ के फरक, मुद्दाको हिसाबले, सक्रियताको हिसाबले अनि कलाकारहरूप्रति देखाउनु पर्ने दायित्व जिम्मेवारीको हिसाबले केही फरकपन पाउनु भएको छ कि छैन?
अब कस्तो हुँदो रहेछ भने
हिजोको जस्तै अलिक जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढे जस्तो लाग्छ तपाईँलाई?
अब सर हेर्दाखेरि त्यो हिजो जुन हामीले सोचेको थियो, जुन हामीले कल्पना गरेको थियो, त्यो बीज रोप्दाखेरिको यो भोलि यस्तो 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 हुन्छ भन्ने जुन हामीले एउटा योजनासहित भएको थियो, त्यो योजनामा त 0% छ, त्यो भएको त छैन।
यसरी यसरी हुन्छ। छैन।
तर खैर अहिलेको अब यो टेक्नोलोजीको आधारले हेर्दाखेरि चाहिँ तामाङ कलाकार जिन तिन उभिरहेको छ। अब सामान्य एउटा किनभने तामाङ कलाकार हो है, यो तामाङ कलाकार सङ्घ हो है भन्ने एउटा त्यो एउटा बाटो चाहिँ उनीहरूले बनाइराखेको चाहिँ छ।
बनाइरहेछ।
जे जति अब हुनु पर्थ्यो त्यो चाहिँ त अब भएको छैन, त्यो हुनु पनि सक्दैन, त्यो हुनु पनि असम्भव हो। किनभने अब हरेक व्यक्तिको विचार हुँदो रहेछ। मानिलिउँ एउटा परिवारमा दुई भाइ छोरा एउटा बाउ भएपछि तिनवटा विचार त्यहीँ द्वन्द्व हुँदो रहेछ।
त्यहीँबाट सुरुवात हुन्छ।
त्यहीँबाट नै किनभने अब विचार विचारको द्वन्द्व भएपछि विचार विचार नमिलेपछि बाउ र छोरामै किनभने त्यहीँबाट फाटो हुँदो रहेछ। भनेपछि चाहिँ हो हामीले जे कल्पना गरेको थियो त्यो चाहिँ कस्तो रहेछ भने त्यो ब्ल्याङ्क गरेर रहेछ नि त। भोलि के हुन्छ भन्ने कुरा हामीलाई थाहा रहन्छ नि त। जस्तो नेकपा माओवादीकै कुरा गरौँ, त्यो 52 सालदेखिको जुन स्पिड जुन थियो, जब पछि उसम्म आउँदाखेरि त्यस्तो राम्रो भएको थियो पार्टी, तर अन्तगत त गएर सबै टुक्रा टुक्रामा बाँड्यो। त्यो त हिजो त पहिलाको भिजन त त्यो थिएन।
थिएन।
चाहे नेपाली काङ्ग्रेसको हेरौँ, चाहे एमालेको हेरौँ, जुनसुकै हेरौँ, चाहे अब राजावादीले हेरौँ, चाहे संसारमा कुनै पनि हेरौँ, सबै हेर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ त्यो परिकल्पना गर्दो रहेछ, तर भोलि के हुन्छ त, भोलिको दिनमा के हुन्छ भन्ने कुरो चाहिँ हामीसँग त्यसको ज्ञान नहुँदो रहेछ, त्यो अनभिज्ञ हुँदो रहेछ।
अन्य दलको हेरौँ।
भोलि कस्तो हुन्छ
भने हिजोको भिजन अनुसार जुन तपाईँले परिकल्पना गरेर जन्माउनु भएको थियो, त्यो कल्पना गरेको अनुसार त्यो मुद्दामा जिरोमै छ।
त्यो जिरोमा।
जस्तो कतिपय आरोप चाहिँ के पनि छ भने तामाङ कलाकारसँग चाहिँ विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको इसारामा चल्छ भन्ने एङ्गलको आरोपहरू पनि बजारमा गाइँगाइँ सुनिन्छ। जस्तो कतिपय कलाकारहरूलाई राज्यले धरपकड गर्दाखेरि त्यो राज्य विरुद्ध या हाम्रो कलाकारलाई यसो गर्न पाउँदैन है, चाहे त्यो कलाकार होस्, चाहे तामाङको नाताले तामाङ संस्था भएको कारणले चाहे कलाकार होस् चाहे अन्य व्यक्तिहरू होस्, त्यो हुँदाखेरि अलिकति खबरदारीहरू गर्नुपर्ने वक्तव्य चाहिँ निकाल्नुपर्ने कुराहरू पनि चुकेको होइन, कम्तीमा वक्तव्य ननिकाले पनि बोल्नुपर्ने कुराहरूमा नबोलिदिएको भन्ने आरोपहरू नेपाल तामाङ कलाकार सङ्घलाई त्यो छँदैछ। र फेरि नचाहिने कुरामा चाहिँ फेरि वक्तव्यबाजी गरेको भन्ने कुरा पनि छ।
हो
जस्तो एकजना पुरानो स्रष्टाको गीत नयाँ कलाकारले चाहिँ स्टेजमा गाउन पाउँदैन, गाए पनि सोधेर गाउनुपर्छ भन्ने एङ्गलको त्यस्तो किसिमको वक्तव्यबाजीहरू भएको हुँदाखेरि त्यो किसिमको विवादहरू पनि भएको थियो। तपाईँको नजरमा चाहिँ तपाईँले हेर्नुभयो होला नेपाल तामाङ कलाकार सङ्घको केही महिना अगाडि एउटा वक्तव्य आएको थियो, एउटा धरानमा एकजना आसमान लोप्चनको गीत चाहिँ एकजना त्यहाँको नयाँ कलाकार, नयाँ प्रतिभा भनौँ न, उहाँले गाउनु भएको रहेछ, त्यो चाहिँ गाउनु भएन भन्ने एङ्गलको आएको थियो।
हो, आसमान लोप्चन भान्जाको बस।
यो कुरालाई हुन त अब तपाईँको गीत गाएर त सयौँ कलाकारहरू जन्मिनु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँलाई सोध्नु भएन पनि होला होइन, चन्द्र दाई तपाईँको गीत गाउँछ भनेर। तर आजको दिनमा चाहिँ यस्तो कुराहरू किन उठ्यो र यो मुद्दाहरूमा, यो इस्युहरूमा नेपाल तामाङ कलाकार सङ्घले चाहिँ किन साथ दियो जस्तो लाग्छ?
यसको चाहिँ एउटा के भयो भने चाहिँ सबैभन्दा मैले अघि नै हजुरलाई मैले गाएको जे जति तामाङ गीतहरू गाएँ अथवा नेपाली गाएँ, जेसुकै गाओस्, यो प्रपर्टी भनेको चाहिँ मेरो समाज।
समाज।
पहिला कलाकार स्वयंले आफूले आफूलाई बुझ्नुपर्छ कि म कुन बाहुल्यताबाट आएको, म कुन संस्कारबाट आएको होइन, मेरो विधा कुन हो, मेरो समाज कुन हो, त्यो समाजको पृष्ठभूमिलाई कलाकारले निहाल्नु पर्थ्यो। हाम्रो जो आउने नवोदित कलाकारहरूले पनि, पुरानो स्रष्टाले पनि यो कुराले चाहिँ किनभने उनीहरूले निहाल्नु पर्थ्यो कि मैले अब खान्दो कि सेलो गाएँ, खान्दो कि सेलो कुनै पनि व्यक्तिको, कुनै पनि एकजना व्यक्तिको प्रपर्टी हुँदैन।
ओहो, हुँदैन।
न त त्यो चन्द्र कुमार दोङको हुन्छ, न त रोज मोक्तानको हुन्छ, न त अब प्रेम लोप्चनको हुन्छ, न त चन्द्र कुमार मोक्तानकै हुन्छ। जसले गाए तापनि त्यो समाजको हुन्छ।
समाजको।
किन मैले त्यहाँ कहाँ झुन्ड्याएको छु ट्याग भन्दाखेरि कि तामाङ सेलो भनेपछि त तामाङ भनेपछि त को तामाङ पर्यो त?
हो।
समग्र समुदाय पर्यो नि।
हो।
त्यो समुदायभित्रको जुन नव आउने नवजितले उसको सङ्गीत मन परेर उसले गाउनु खोज्छ भने त्यो त स्याबासी पो दिनुपर्छ त, मेरो भनाइ। किन त्यसैबाट पो आज यत्रो कलाकार आयो त। यदि चन्द्रकुमार मोक्तान आस्याङले यदि गीत नगाएको भएदेखि सायद म आउने थिएन होला, रोज मोक्तान आले आउने थिएन होला, प्रेमलोचन आस्याङ आउने थिएन होला, आउने जति नवतिर आउने थिएन होला नि त, गोपाल योन्जन आस्याङले नगाएपछि आउने थिएन होला नि त।
हो। हो।
भनेपछि त हामी आफ्नो तामाङ सेलो, हामी आफ्नो कल्चरलको कुराकानी चाहिँ गर्ने, तर मेरो गीत फलानाले स्टेजमा गायो, किन गायो भनेर यो भन्नु चाहिँ एकदमै सबैभन्दा अज्ञानता हो। यसलाई भन्छ मूर्खता। जुन समाजको मैले नाम लिइराखेको छु, जुन समाजबाट म आएको छु होइन, त्यही समाजले लक्षित गरेर यदि मेरो गीत तिमीले किन गाइस्, मेरो अथोराइज पनि किन गाइस्, यो मेरो प्रपर्टी हो, यदि कसैले त्यो भन्छ भने त्यो महागलत हुन्छ।
हो।
किन? त्यो त समाज
यस्तो कुरोमा फेरि संस्थागत हिसाबमा वक्तव्यबाजी गर्नु झनै गलत होला।
हो। त्यसै कारण चाहिँ मैले चाहिँ के भनेको भने अब जो अब हाम्रो हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ र हामी पनि छौँ उनको पछाडि, हामीभन्दा पछाडि आउनेहरू पनि छ, सबै तिनै सेक्टरको व्यक्तिहरू राखेर चाहिँ यसको
सल्लाह सुझाव लिनु पर्थ्यो।
सल्युसन लिएर चाहिँ यो के हो, यो यसरी हुन्छ त, किनभने लगानी त मैले गरेको छु, यसको लगानी यति गरेको छ, यसको लगानी मेरो उठिरहेको छैन भन्छ यतापट्टि होइन।
हो।
भनेपछि त कि त त्यो कपिराइट गाउनेले किन मेरो पैसा दिनु पर्यो, यस्तो मागहरू पनि राखेको छ नि त। हो, त्यसको निम्ति चाहिँ यदि मेरो गीत भाइरल बन्नु छ भनेदेखि त उसले त खुलेआम छाड्नु पर्यो नि, तब नै भाइरल बन्छ त। यदि अरूले नसुन्नुहोस् हो भने दराजमा राख्दा भइहाल्यो, रेकर्ड गर्ने, दराजमा राख्ने, अनि आफू मात्रै सुन्ने, फेरि दराजमा राख्ने गर्दाखेरि त किन चाहियो त यत्रो मिडिया, किन चाहियो दुनियाँ दिवाना, किन चाहियो त?
हो।
भाइ म भाइरल पनि हुनु छ, मलाई दुनियाँले संसारले चिन्नु छ, अनि कसरी चिन्छ त तपाईँलाई?
चिन्नु पनि छ।
अनि हो, त्यो पनि समाजको प्रपर्टी लगेर हामीले पस्किरहेको छ होला, भलै उसको अब पैसा गएको होला, मेहनत गएको होला, तर उसले त्यो मेहनत त कसलाई दिएको त? समाजलाई दिएको हो नि त।
समाजलाई दिएको।
सुन्नुहोस् मेरो गीत कस्तो छ, राम्रो छ राम्रो छैन, प्रतिक्रिया दिनुहोस् भने आफूले लेखिरहेको छ नि त त्यहाँ फेरि, कि छैन, सब लेखिरहेको छ त।
हो।
राम्रो छ राम्रो कमेन्टमा दिनुहोस्, छैन त्यो दुइटै दिनुहोस्। र हामीलाई अथाह तपाईँले चाहिँ किनभने यस्तै हामीलाई चाहिँ कमेन्टमा दिइराख्नुहोस्, हाम्रो गीत सुनिराख्नुहोस् भने चाहिँ आफै फेरि, नत्र भने त्यो गीतै नलैजाऊ नि त, त्यहाँ सकिएको नि त।
हो।
हो, यसको निम्ति चाहिँ तामाङ कलाकार सङ्घले चाहिँ यो कुरा आइसकेपछि चाहिँ यसलाई उठान गर्नु पर्थ्यो। र अब स्रष्टा गएको, अब आफ्नो हामीभन्दा अग्रज स्रष्टा पनि छ, उहाँहरूसँग सबैसँग बसेर चाहिँ हामीले भनेको कुरा गलत हो कि त्यो समाजले गरेको कुरा गलत हो, यो चाहिँ हामी बसेर चाहिँ एउटा भलाकुसारी गरेर चाहिँ हामी यसलाई चाहिँ सल्युसन निकाल्नुपर्छ भन्ने चाहिँ भन्नु पर्थ्यो। तर यो कुराहरू उहाँले केही पनि गरेन। अनि मैले भने ठिकै छ, अब त्यो आफ्नो मनमानी गर्ने हो गर। वास्तवमा त मैले त अब हजुरलाई मैले भन्नुपर्दाखेरि चाहिँ हामी गायन क्षेत्रको कलाकार, हामी अब पर्दामा खेल्ने कलाकार सर हेर्ने हो भने अहिले आएर वास्तवमा कलाकार के हो, कला के हो भन्ने कुरा वास्तवमा बस त्यो कलाको महत्त्व कलाकारलाई नै थाहा छैन। कलाको महत्त्व र कलाकारलाई नै थाहा नभएपछि त सकिएको होला, उसको जिउने एउटा आधार होला, अरू प्रोफेसन छैन होला, तर यो समाजलाई नसुनिकन त त्यो समाजले पनि त त्यहाँ समाज बिना त पनि त उसको त्यहाँ पैसा जाँदैन नि त।
हो। हो।
किन युट्युबमा अब करोडौँ अर्बौँ खर्बौँ गएपछि नै मात्रै उसले पनि पैसा हाल्ने त हो नि।
हो।
भनेपछि त्यही यही समाजले हेरेर नै उसलाई त्यहाँ पुर्याएको त हो त।
हो।
भनेपछि यो समाजलाई चाहिँ किनभने कुनै पनि कलाकार यदि म कलाकार हो भनेर भन्छ भने चाहिँ यो कुरा चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। किन यो कुरा गर्नु बेकार हो, नत्र भने आफ्नो गीत रेकर्ड गर्ने, आफ्नै सुन्ने, दराजमा राख्ने, किन राख्ने त सार्वजनिक ठाउँमा, किन त्यसलाई छर्ने त?
दराजमा हाल्ने होइन? अरूले सुनेपछि फेरि गाउन सुरु गरिहाल्छ।
अब ल तपाईँले किनभने आफ्नो प्लेटमा हालेर खाऊ नि त, किन अरूलाई त्यो बाँड्ने त फोकटमा, होइन?
अह,
मेरो यत्रो खर्च लागेको छ, यत्रो खर्च गएको छ, म किन अरूलाई दिने भाइ?
अँ,
प्रश्न त यहाँ आयो नि त, होइन?
अँ, ठिक हो।
किन दिने, किन सुनाउने? म यत्रो खर्च गर्नु छ, फोकटमा सुनाउने?
उम्,
त्यहाँबाट आयो त मलाई कति आउँछ? एक मोहरी 1 रुपियाँ आउँछ, त्यो कम्पनीले कति खान्छ होला, कहिले आउँछ होला पैसा, कहिले आउँदैन।
उम्।
तर आफूलाई चाहिएर चाहिँ फेरि म भाइरल हुँ भन्न चाहनुहुन्छ, फेरि आफै भाइरल पनि हुनुपर्ने, तर गीत अरूलाई सुनाउनु नसुनाइकन कसरी भाइरल?
हो, हो,
त्यसै कारण हो, सबैले गीत गाउनु पाउनुपर्छ। मैले पनि त अरूको गीत गाएर सुनेर आएको त हो नि, उसो मैले गीत नगाउँ त?
हो।
मैले गोपाल योञ्जन आसाङको लाखौँ गीत गाएको छ, नारायण गोपाल सरको गाएको छ, भक्तराज आचार्य विभिन्न गाएको छ, हिन्दीको गाएको छ, सबैको मन परेको गीत त मैले गाइदिएको छ, अनि किन नगाउँ त?
उम्,
त्यसैबाट सिक्दै सिक्दै म कलाकार भएको रहेछु त, होइन? सामान्य कलाकार म हो, त्यस्तो अब त्यो केही पनि होइन। भनेपछि त मैले के त उसो भने त म गीत नगाउँ त हो। त्यही कारण चाहिँ यो कुरा भन्नु चाहिँ यो गलत हो, यो यस्तो कुरा गर्नु हुँदैन।
उम्।
त्यसै कारण चाहिँ हामी सार्वजनिक हो, कलाकार भनेको चाहिँ बस
पब्लिक प्रोपर्टी।
पब्लिक, यो पब्लिकको भएपछि जुन पब्लिकले उसलाई किन एक्सेप्ट गर्छ ऊ त्यसैको विशेष फ्यान बन्छ।
अँ, हो।
अनि किन त कुनै कुनै कलाकारलाई किन त आफ्नो कलाकार आयो भने खुसीले ऊ एकदमै गदगद भएर अँगालोमा बोकेर हिँड्छ त,
आफ्नो सोचेर हो नि त।
आफ्नो सोचेर हो भनेपछि त अनि उसलाई किन बोकिस् भनेर त उसलाई भन्नु त भएन नि त, होइन?
भएन।
भनेपछि त हो। त्यसै कारण चाहिँ कलाकार भनेको चाहिँ सार्वजनिक हो, सार्वजनिक सम्पत्ति गाइसकेपछि त्यो सबैले सुन्नु पाउनुपर्छ। तपाईँको गीत मलाई मन पऱ्यो त गाउँछु, गाउनुहोस्, कति गाउनु पर्ने गाउनुहोस्, मलाई केही टाउको दुखाइ छैन।
गाउनुहोस्।
मैले सिधै भन्छु गाउनुहोस्, जे जे गाउनुपर्छ गाउनुहोस्, मलाई केही आपत्ति छैन। किन? यो त मेरो गुरुले भनेको नै यही छ, नत्र मैले गुरुको गीत गाउनु भएन नि त।
भएन।
मेरो यत्रो खर्च गरेको गीत होइन, यत्रो तपस्या गरेर लेखेको गीत, कम्पोज गरेको गीत म यसरी किन भने दिन्न भन्यो भने त कोही पनि नजन्मिने रहेछ नि।
अह, ठिक छ ज्यू। अनि जस्तो तपाईँले त लगभग हजारौँ गीत गाउनुभयो होला, होइन?
करिब करिब हिसाब गर्दै हजुर।
हजारौँलाई सङ्गीत पनि त्यही रेन्जमा दिनुभएको छ। जस्तो तपाईँको एउटा गीत संसारी माया विचित्र, त्यो गीतले चाहिँ फेरि लाखौँजनाले पेट पालिरहेको छ जस्तो लाग्छ कि दाइ। किनभने तपाईँले कुनै जस्तो सडकतिर जानुहोस्, त्यो गीत बजाइरहेको हुन्छ, जो अनाथहरूले, जसले आँखा देख्नुहुन्न, जो शारीरिक अपाङ्ग छ, होइन? त्यो गीत सुन्दाखेरि पनि त्यो आफूसँग पैसा नभए पनि कहीँ मागेर भए पनि दिउँ बिचरा, होइन? उसको त भगवान्ले हामीलाई त आँखा दिएको छ, हात खुट्टा सबै सध्य छ, कमाएर खान सक्छौँ भन्ने भान हुन्छ क्या। जस्तो त्यो गीतको सिर्जना कसरी भयो, त्यो चाहिँ यो इन्टरभ्यूमा यो छुट्यो भने फेरि अलि अधुरो होला भनेर दाइलाई मैले बिर्सिन सक्छ, होइन? सन्दर्भमा ठ्याक्कै चेन्ज हुनेवाला थियो, मैले फेरि यो कुरा चाहिँ जोडिहालेँ।
अब संसारी माया विचित्र मरेर के पो लान्छ र, संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, सके पुण्य कमाउनु। आस्याङ जुन आस्याङले ल्याउनु भयो रत्न घिसिङ आस्याङले, यो गीत चाहिँ पहिला रोजालेकोमा पुगेको।
ए रोज दाइको
उहाँले पहिला चाहिँ रोजालेकोमा पुगेको रहेछ। रोजालेले करिब करिब 5-6 महिना उहाँकोमा उहाँले हेरेछ। हेरेपछि यो मैले यो गर्न सक्दिनँ आस्याङ, त्यसै कारण चाहिँ यो लानुहोस् हजुरको
उहाँको प्याटर्नभन्दा अलिक फरक भयो नि त।
फरक प्याटर्न भएको हुनाले चाहिँ मैले यो सक्दिनँ, हजुर यो लिएर जानुहोस् भनेपछि उहाँले 6 महिनापछि उहाँलाई फिर्ता दिनुभएको। अनि त्यसपछि उहाँ म कहाँ आउनुभयो, उहाँले एउटा चिठी नै लिएर आएको थियो।
ए अँ।
बकाइदा चिठी लिएर नै आएको थियो। मलाई त्यो चिठी र अनि एउटा खदा पनि लिएर आउनु भएको थियो, म चाबेलमा हुँदा। अनि मैले पनि हेरेँ, हेर्दाखेरि अनि मैले आस्याङ यो त तपाईँको त यो के हो आस्याङ, यो हजुरले कस्तो के बनाउनु खोजेको होला, मैले त केही पनि बुझिनँ, म त अलमलमा परेँ।
अँ।
किन 32 पन्ना यति बाक्लो त्यो कपीमा चाहिँ अगाडि पनि छ, पछाडि पनि छ, अगाडि पनि छ, पछाडि पनि छ, पुरै त्यो कथा टाइपले चाहिँ फुल पन्ना छ।
32 पन्ना।
32 पन्ना त्यति मेहनत गरेर लेखेको छ होइन। केही पनि छैन त, अब छन्द पनि छैन, केही पनि छैन, के हो के हो खोइ। अनि म त दङ्गै परेँ, ओ आस्याङ हजुर यो के बनाउनु खोज्नु भएको हो भने, मैले बुद्धको भजन बनाउनु खोजेको हो भन्नुभयो होइन। अब यसरी भजन हुन्छ त आस्याङ, यो त छन्दमा आउनुपर्छ, बकाइदा बिना छन्दमा त यो त हुँदै हुँदैन, असम्भव आस्याङ भनेर भनेको त कस्तो हुन्छ छन्द भन्नु।
अँ।
फेरि अर्को प्रश्न आयो होइन, छन्द भने चाहिँ यस्तो हुन्छ भने चाहिँ मैले नारायण गोपालको गीतहरू मसँग थियो, उहाँलाई त्यो बुक देखाएर सब त्यहाँ यो यस्तो हो, यो माथि भनेपछि यो यस्तो छ, यसलाई चाहिँ छन्द भन्छ, माथि भन्छ ट्याक्क तल मिल्नुपर्छ, ठ्याक्क जहाँ उठान्छ ट्याक्क तल मिल्नुपर्छ, यसलाई भन्छ छन्द। अनि मैले ल यो बुक लिएर जानुहोस् हजुरले, यो पढ्दै अनि तपाईँले यसलाई फेरि कोर्नु भनेर फेरि त्यो होल कपी नै उहाँलाई फिर्ता दिएँ, नारायण गोपालको बुक पनि दिइदिएँ। अनि उहाँ लेखेर फेरि उहाँ 5-6 महिनापछि आउनुभयो,
5-6 महिनापछि आउनुभयो फेरि।
हेऱ्यो अलिअलि होला कि जस्तो भएछ, आस्याङ अझै भएन, यसलाई तपाईँ अझै काँटछाँट गर्नुहोस्, अझै यो लामो भयो। गर्दा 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 2.5 वर्ष लाग्यो।
2.5 वर्ष।
2.5 वर्ष लाग्दाखेरि पनि त्यसको राम्रो ऊ अझै पनि आएन, अझै मेहनत गर्नुहोस् आस्याङ। अब तपाईँले फेरि पठाएँ, केही सच्याइ ल्यायो।
फेरि पठाउनु भयो तपाईँले?
अनि त्यसपछि मैले भने अब आस्याङ अब तपाईँलाई मात्रै जिम्मा लाउँदाखेरि नहुने रहेछ, अब हामी दुई भाइ नै बसौँ भनेर फेरि पुनः हामी दुई भाइ नै करिब करिब 1 महिना जस्तो चाहिँ हामी दुई भाइ नै बसेर काँटछाँट गऱ्यौँ। अनि त्यहाँदेखि सङ्गीत गर्दै काँटछाँट गर्दै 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 ठ्याक्क हिसाब गर्दै चाहिँ करिब करिब 3 वर्ष जस्तो लाग्यो।
3 वर्ष है।
अनि त्यो बेलामा अनि छोइङको फुलको आँखामा फुले संसार अनि यो ताइवानहरूको ओम मणि पद्मे जोड चलेको बेला, अनि हामीले पनि रेकर्ड गऱ्यौँ।
अँ।
अनि रेकर्ड गरिसकेपछि अनि बजारमा ल्याउनु पर्ने दुईटाको उधुम छ त, बजार हल्लिरहेको छ, बबाल छ त होइन।
फुलको आँखाको। अँ।
अनि हामीले 63मा त्यसलाई निकाल्ने हामीले प्रयत्न गऱ्यौँ। अनि 63मा निकाल्यौँ श्री म्युजिक प्राली 63मा।
63 सालमा
अनि 2 साल त्यसले आँखै खोलेन, यत्तिकै बन्द भयो,
मतलब रेकर्ड गर्नुभयो, बजारमा आयो, चलेन।
चलेन, जिरो, सबै गएको सबै क्यासेटहरू फिर्ता आयो, सिडीहरू पठायो, सिडी फिर्ता आयो। ल अब चाहिँ नचल्ने, यो त दुईवटा उधुम चलिरहेको छ त, दुईवटाले पेलेको पेलेको छ त होइन।
अँ।
त्यो दुईवटा अलिकति कमसल भयो भएदेखि त
फुलको आँखामा र कुन एउटा?
ओम मणि पद्मे हो त्यो ताइवानहरूको।
ए अँ।
अनि त्यसपछि 63, 64, 65मा पुगेपछि चाहिँ हामीले के गर्यौँ भने यो फ्रीमा चाहिँ बाँडौँ त, चक्कै चाहिँ फ्रीमै बाँडिदिउँ भनेर अनि 1500 सिडी फ्रीमा विभिन्न क्यासेट सेन्टरमा लगेर फ्रीमा बजाउन लगाएँ।
अँ।
हामीलाई पैसा चाहिँदैन, बेचे पनि बेच्नुहोस्, जे जे गर्ने गर्नुहोस्, हामीलाई पैसा चाहिँदैन, बजाउनुहोस्, यो धार्मिकताको लागि हो भनेर त्यो पनि गऱ्यौँ।
ए अँ। ए।
अनि बस ट्याक्सीहरूलाई फ्रीमा बाँडिदियौँ, सबलाई अडियो सिडी सबलाई फ्रीमा बाँडिदियो।
ट्याक्सीहरूलाई।
अनि त्यही क्रममा हुँदा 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 अनि बाहिर बाहिर पनि एक दुईजना लिएर गएछ भनौँ न, जस्तो विदेशतिर। अनि उनीहरूले त्यताबाट नै त्यो अडियोबाट चाहिँ तानेर चाहिँ उनीहरूले कोही कोहीले अब यस्तो के के त्यो भिडियो जस्तोहरू बनाएछ भनौँ न।
अँ। अँ।
अनि हो म दुबईमा पहिलो 2010मा होला, 10मा हो कि 11मा हो कुनै, म त्यहाँ पुग्दाखेरि त्यहाँ यो पूर्वको गुरुङले त्यो प्रोग्राममा, लोछार प्रोग्राममा म आएको छ भन्ने थाहा पाएर उनले एकदमै त्यो गीत सुनेको रहेछ। अनि मलाई त्यहाँ आयोजकले भनेको थियो, यस्तो यस्तो गुरुङ एकजना छ, तपाईँको विशेष फ्यान आत्मज्ञानको भनेर भेट्नु भन्नुभएको छ, उहाँसँग भेट गर्नु। पछि बेलुका भेट्यो अनि उनले सबै कुरो देखायो। अनि उनले यो विशेष विशेष अब यो गुम्बाहरूको विशेष त्योहरू चाहिँ भिडियोहरू चाहिँ खिचेको रहेछ। अनि त्यो सबै चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ त्यो भिडियोहरू राखेको रहेछ, सब देखायो, हेऱ्यो, धन्यवाद छ तपाईँलाई, सबैले सुनोस् भनेर भने। त्यो बेलासम्म 3 साल आँखै खोलेन, सासै फेरेन, परे मुर्दा नै भयो।
चाहिँ
जब 3 सालदेखि 4 सालदेखि अनि बिस्तारै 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 अनि बाहिर बाहिर अडियोहरू पुग्दै गएछ। अनि त्यही अडियोबाट चाहिँ अनि आफ्नै आफ्नै प्रकारको चाहिँ किनभने उनीहरूले भिडियो बनाए।
ए
अनि त्यहाँदेखि अनि बिस्तारै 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 चल्दै चल्दै आएपछि पो अनि अहिले अब ठ्याक्क हेर्दाखेरि चाहिँ सबैभन्दा टपमा पुग्यो भनौँ न। अनि त्योको मेहनत चाहिँ अपार छ दुईजना।
वर्षौँ लाग्यो।
तर हामीले यस्तो हुन्छ यो कल्पना गरेकै होइन। सुन्छ सुन्छ, सुन्दैन सुन्दैन, होला 5-10 जनाले सुन्ला, 100-200 जनाले सुन्ला, 1000-1200 सुन्ला, ठिकै छ। तर अब
त्यो गीत थोरै सुनाउँ न ज्यू, त्यो भजन हो होइन,
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु, सके पुण्य कमाउनु।
त्यो शब्दमै दम छ होइन। तपाईँको स्वरको त अब व्याख्या गरेर वर्णन गरेर साध्य छैन ज्यू होइन। समग्रमा अझ यो तामाङ गीत सङ्गीतमा त दाइले गाइसकेपछि यो मेलोडीपन होइन त्यो आएको जस्तो लाग्छ। हुन त अब हामी अलिकति पछिल्लो पुस्ताको भएर त्यस्तो लागेको नै हुनसक्छ। जस्तो अधिकांश पहिलाको जस्तो हाम्रो फापरे गीतहरू यताउता सुन्दाखेरि चाहिँ अब एउटा लयमा त थियो, तर दाइले गाइसकेपछि त्यहाँ मेलोडिज के होइन यस्तो चाहिँ निखारपन मधुरो होइन एकदम आनन्द लाग्ने कि स्वर सुन्दैखेरि होइन धेरै चाहिँ मजा लाग्ने कि ज्यू। अब अझ यसमा यो जुन संसारी माया विचित्रमा त शब्दमै फेरि दम छ, त्यसमा दाइले गाइसकेपछि त यो केही समय चलेन, तर जसले सुन्यो सुन्दै गएपछि त्यसले दोहोऱ्याएर सुन्यो कि।
हो,
यसको मतलब अब अर्को कुरो के हो भने यो सफलताको लागि धेरै हतार पनि गर्नु हुँदैन भन्ने एउटा उदाहरण पनि हो नि त, होइन त ज्यू?
एकदमै एकदमै एकदमै
जस्तो यो सिर्जना गर्ने 3-4 वर्ष लाग्यो तपाईँलाई, 2-3 वर्ष भनौँ न, यो चल्नलाई पनि 3-4 वर्षसम्म चलेन।
हो, चल्यो
अहिले चाहिँ प्रत्येक घरमा चाहिँ बिहान बिहान बज्छ होला अधिकांश घरहरूमा होइन।
हो,
यो संसारमा विचित्र अब चन्द्र कुमार दोङलाई गैर तामाङहरूले कतिको चिन्छ त्यो फरक पाटो भयो होइन, सबैले चिन्छ भन्ने त छैन नि जो होइन।
हो नि त।
तर यो गीतलाई चाहिँ फेरि सबैले चाहिँ सुन्नुहुन्छ क्या, यो कसले गाएको भन्ने कुरो पनि थाहा छैन होला कतिपयले त होइन।
एकदमै एकदमै हो। यो गीत नै मेरो जीवनको लागि एउटा कायापलट नै हो। अब जुन अब सेक्टर मैले एउटा तामाङ सेलो तामाङ सेलो तामाङ सेलोमै म लागिरहेको निरन्तर त म एक भक्त भयो नि त तामाङ गीत सङ्गीतमा।
ओहो।
अब पछि जब यो संसारी माया अब विचित्र जब मैले अब आस्याङले मलाई ल्याइदिनु भयो अनि एउटा कार्य गर्ने उहाँसँग एउटा सहकार्य गर्ने एउटा सौभाग्य पाइयो।
अब यो चल्छ यस्तो हुन्छ भनेर यो गरेको त होइन, तर अघि बुद्ध दर्शनले भने जस्तै तिमी कर्म गर्नु फलको आश, तर फल चाहिँ फल्छ, तर कति बेर फल्छ, समय चाहिँ पर्छ भने जस्तै जब हामीले अब त्यो 3-3 वर्ष 6-6 वर्षसम्म हामीले कुर्यौँ नि त,
हो। त्यो बेलासम्म त चलेन होइन?
सासै फेरेन नि त अब सास,
त्यत्रो वर्षौँलाई फेरि तपाईँको अरू गीतहरूभन्दा सबैभन्दा बढी मेहनत परेको गीत होला यो।
अनि त ज्याती। अनि गाउँदाखेरि पनि त्यति नै मैले किनभने तनाव लिनु पर्यो। यो खास गरेर यो गीत गाउनुको लागि भने मैले चुज गरेको व्यक्ति नै अलग्गै थियो। त्यो व्यक्ति थियो जगदीश हमाल।
ए अँ।
यदि जगदीश हमाललाई गाइदियो भने मेरो लागि सबै राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो भनेर मैले जगदीश हमालकै एउटा उसमै फ्रेममै मैले बनाएको थियो। त्यसको बावजुद भएन भने चाहिँ अनि मैले राजु लामालाई, भान्जा राजु लामालाई दिन्छु भन्ने चाहिँ मेरो ऊ थियो।
अँ।
दुईजना मैले चुज गरेकोमा अब जगदीश हमाल पहिलो, दोस्रोमा राजु लामा भान्जा पर्छ। तर उहाँहरू के भइदियो भने त्यो बेला ट्याक्कै अमेरिकामा थन्कियो।
ए
हेर्नु त, ठ्याक्क दुईजना नै उतै नै कार्यक्रम गएको, उतै नै उहाँहरूको अब कार्यक्रम उतै व्यस्त त उतै नै उहाँहरू रहनुभयो।
उहाँहरू बाहिर।
अनि मैले यहाँ त पाइएन, नपाएपछि अनि म कसलाई दिने त भनेपछि अह मैले त्यहाँदेखि कसैको नाम मलाई फुरेन पनि। अनि त्यहाँदेखि अनि मैले मित्र सम्झी सङ्गमको मित्र सम्झीसँग ए सम्झी के गर्ने हो, मैले सोचेको दुईजना राजु लामा भान्जा र जगदीश हमाल, उहाँहरू छैन यार, के गर्ने होला, कसलाई दिने होला भनेको त हे तपाईँ आफै गाउनुहोस् भनेर मित्र सम्झीले भन्नुभयो। तपाईँ आफ्नै स्वर राम्रो छ नि, तपाईँ आफै गाउनुहोस् भनेर भन्दा हे सम्झी हुँदैन, म गाउँदिनँ, किन मेरो अब तामाङ टोन जान्छ नि त, मलाई सबैभन्दा डर भनेको नै मेरो तामाङ टोन जान्छ, मेरो टोन जान्छ सम्झी, म त्यसो नगरौँ, नबिगारौँ कि आफ्नो हैसियतभन्दा परकोमा बल नगरौँ भन्ने मेरो होइन। सम्झी सक्छ, म तपाईँलाई सघाउँछु, तपाईँ आफूले नै गाउनुहोस् भनेर उनले फोर्स गरिसकेपछि अनि उहाँ कुमार महाराज अनि त्यसपछि नोर्बु शेर्पा जुन एरेन्जर, उहाँहरू तिनजनाले नै तपाईँले नै गाउनुहोस्, तपाईँले नै गाउनुहोस्, अब राजुहरू कहिले आउने, जगदीश कहिले आउने, गाउनुहोस् तपाईँ आफूले नै भनिसकेपछि उनीहरूको पनि धेरै ठुलो योगदान छ।
तपाईँले गाउनुभयो।
अनि मैले गाउनु त गाएँ, यति डरले गाएँ कि तामाङ टोन जान्छ भनेर म यति काँपेर गाएँ, यति पटक गाएँ, यति मेहनत गरेँ। अनि मैले उहाँलाई ल है यो सम्पूर्ण टोन मिलाउने काम चाहिँ त्यो हो, यहाँनिर यस्तो भयो भने तपाईँ भन्नुहोस् है, त्यही कारण चाहिँ मेरो त टोन एकदमै तामाङ त्यो लवा त जान्छ, मलाई चाहिँ तामाङपन जान्छ भने मेरो डरै त्यहीँनिर हो।
लवाज त केही न केही तामाङपन जान्छ भन्ने डर तपाईँलाई। ए
अनि उहाँले यसरी गाइड गर्नुभयो कि, यसरी गाइड गर्नुभयो कि यति मेहनत गर्नुभयो, उहाँले पनि जोड मेहनत गर्यो। अनि त्यसपछि ल ठिक छ भनेर अनि बजारमा ल्याउने क्रममा चाहिँ श्री म्युजिक प्रालीलाई जिम्मा दियो। अनि 3 वर्षसम्म यसले सास फेरेन होइन, छ कि छैन, आयो कि आएन, गऱ्यो कि गरेन, अत्तो पत्तो छैन।
अत्तो छैन।
अनि सबैले फ्रीमा बाँड्यो, त्यसले पनि बजाएको छ कि छैन के थाहा होइन, अब के बजाउँथ्यो होला। अनि हो यसरी चाहिँ यो आउँदाखेरि चाहिँ जब यो बिस्तारै बिस्तारै 3 वर्ष 4 वर्ष भएपछि अनि यो चल्दै चल्दै गइसकेपछि अनि यसबाट चाहिँ जीवनलाई चाहिँ पनि अलिकति मैले गीत सङ्गीतमा एउटा मोड पनि यहीँदेखि नै मैले चेन्ज गर्ने एउटा, अनि आध्यात्मिकको बाटो पनि मैले यहीँबाट नै, मेरो आध्यात्मिक सुरु पनि यहीँबाट नै भएको, यसैबाट नै, यही भजन मालाबाट नै।
ए त्यसो भए तपाईँ आध्यात्मिकतिर लाग्नुभयो होइन?
त्यहीँदेखि चाहिँ त बिस्तारै एक्कासी पनि होइन, किनभने अब जस्तो म 63
ए अहिले तपाईँ दैनिक चाहिँ विपासना होइन, मेडिटेसन जस्तै होइन त?
विपासना हो, मेडिटेसनै हो।
मेडिटेसनै हो। त्यो तपाईँको दिनको सुरुवात नै त्योबाट हुन्छ,
मेरो अब यता बुद्ध दर्शनमा चाहिँ अब यसलाई चाहिँ विपासना भन्दो रहेछ, अनि यता अब इङ्ग्लिसमा चाहिँ त्यसलाई मेडिटेसन भन्दो रहेछ होइन।
विपासना मेडिटेसन।
विपासना चाहिँ एउटा अब संस्कृत एउटा शब्द रहेछ भनौँ न। त्यो बेलामा भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको अब यही ऊ रहेछ नि त, विपासना रहेछ नि त। बुद्धत्व कसरी प्राप्त भयो भन्दाखेरि यही विपासनाबाट नै रहेछ। अनि त्यस कारणले यही गीतले चाहिँ मलाई त्यो सेक्टरमा पुर्यायो। त्यो चाहिँ करिब करिब 70, 72, 73 सालदेखि चाहिँ मैले यसको किनभने सुरुवात, यो चाहिँ 72, 73 सालदेखि सुरुवात
ठिक छ जिजु। अब दाइ फेरि राजतन्त्रदेखि लिएर अझ पञ्चायत पनि बिहोर्नु भनौँ न, बाल्यकालै भने पञ्चायतदेखि राजादेखि गणतन्त्रसम्म बिहोर्नु भएको व्यक्ति।
हो। पञ्चायत हो।
आजको दिनमा राजा फर्किने सम्भावना कतिको छ र राजा फर्केपछि त्यस्तो कायापलट हुने सम्भावना के छ?
अब हजुरले मलाई राजनीतिको बारेमा सोध्नुभयो, म चाहिँ यो
तपाईँको अनुभव सेयर गरौँ भनेर ज्यू। हुन तपाईँ सङ्गीत क्षेत्रको व्यक्तित्व हुनुहुन्छ होइन,
बस त्यही कारण सरी, राजनीतिको कुरा गर्नु पर्दाखेरि चाहिँ हुन त म यसको अब कुनै पनि अब यो विधाको म कुनै पनि सेक्टरमा म किनभने अब इन्भल्भ छुइनँ म, र म यो प्रतिको मेरो रुचि पनि होइन, मेरो रुचि कदापि पनि छैन।
तपाईँ इन्भल्भ हुनुहुन्न? छैन छैन।
किनकि अनि त्यो छैन भनिरहँदाखेरि फेरि अब साल सालमा अब भोट दिनु पर्दो रहेछ, त्यो बेलामा चाहिँ अब एउटा भोट दिनुको लागि भने पनि जानु पर्दो रहेछ, अनि त्यो बेलामा चाहिँ अनि कसलाई दिने भन्ने कुराकानी हुँदो रहेछ।
हो, भोट त दिने।
अनि हो त्यसको दायरामा बसेर हेर्दाखेरि चाहिँ अब कायापलट कसरी हुन्छ त, कसले गर्छ त, राजा आएर गर्छ त, गणतन्त्रवादीले गर्छ त, कि अब आउने नयाँले गर्छ त भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ मैले चाहिँ के कुरा एउटा पत्ता लगाएँ भने त्यो सूक्ष्मबाट चाहिँ के कुरा पत्ता लाग्दो रहेछ भने बुद्ध दर्शनमा एउटै कुरा गरेको छ राजनीतिकै बारेमा। मैले कुरा गर्दाखेरि उहाँकै उनको अनुभवलाई मात्रै मैले भन्नुपर्छ, किनभने तब मात्रै, किनभने कायापलट यदि हुने हो भने चाहिँ, नत्र भने कायापलट हुँदै हुँदैन, यो असम्भव, हुनै सक्दैन, कसैले गर्नु सक्दैन, त्यो असम्भव हो।
हो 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 हो
जोसुकै बाधा आओस्, जोसुकै राजा आओस्, जोसुकै आओस्, यो गणतन्त्रदेखि के के तन्त्र आओस्, जस्तो मन्त्र आओस्, केही हुँदैन, यो प्रश्न थाहा पाए। र यदि कायापलट गर्ने व्यक्ति कोही आउँछ भने त्यो व्यक्ति त लौ त भने यो धरतीमा जन्मै भएको नम्बर एकमा त जब जन्मै भएको छैन भने चाहिँ सकिएको, त्यो कुरा त गर्नै परेन। र यदि कायापलट हुने हो भने चाहिँ कायापलट कसरी हुन्छ भन्दाखेरि बुद्ध दर्शनमा यति राम्रो कुरा, भगवान् बुद्ध प्रसेनजित महाराजकै जुन राज्यस्थलकै एउटा भौगोलिक उसमा उनको विपासना केन्द्र रहेछ। उनको रानी दुईटा चाहिँ सदैव उनको आश्रममा गएर चाहिँ विपासना लिने अनि त्यो भित्रको अनुभवहरू चाहिँ सेयर गर्दो रहेछ। अनि दुःख कहाँबाट आयो, किन मैले दुःख मात्रै बेहोर्नु पर्यो, सुख कहाँबाट आउँछ भन्ने कुराको सबै कुरा भगवान् बुद्धले चाहिँ रानी दुवैजनालाई चाहिँ भनिरहँदो रहेछ। उनको त्यो आश्रममा चाहिँ सयौँजना अनुयायीहरू हुनुहुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ रानी दुईटा जहिलेसुकै भगवान् बुद्धको आश्रममा आउने, अनि जब रानी दुईजना दरबार फर्केपछि राजा चाहिँ टेन्सनमा हुने रहेछ, प्रसेनजित महाराज एकदम टेन्सन। अनि रानीले भन्दो रहेछ, हे महामाई, किन तपाईँ यसरी टेन्सन, जाउँ बुद्धको आश्रममा कस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, यस्तो अनन्त ज्ञानको कुराकानी गर्नुहुन्छ, जाउँ भनेर रानी दुइटाले भन्दो रहेछ। ए कहाँ जानु नि अब त्यो सन्यासी भएको ठाउँमा होइन, घरबार सबै छोडेर अब त्यो कहाँ त्यस्तो जोगी उसले के नै सल्युसन दिन्छ र, होस् तिमीहरू जाऊ म जाँदिनँ भनेर चाहिँ रानी दुइटाले भन्दो रहेछ। हुँदा हुँदा रानीहरूले चाहिँ होइन तपाईँ यति साह्रो टेन्सनमा हुनुहुन्छ, जाउँ न भन्दा भन्दा एक दिन राजा अनि भगवान् बुद्धको आश्रममा पुग्दो रहेछ। आफ्नै एउटै अब एकल घोडामा सवार भएर कोही नलगिकन आफू एक्लै अनि भगवान् बुद्धको आश्रममा पुग्दो रहेछ। त्यो बेलामा चाहिँ भगवान् बुद्धले राजा आएको देख्न साथै उनले आफ्नो आसन नै छोडेर चाहिँ अनि राजालाई चाहिँ आसनमा विराजमान राखेर चाहिँ त्यहाँ भनेर, हे महामहिम, किन हजुर आउनु, मलाई भन्नुभएको त म आफै आउँथेँ नि त हजुरको दरबारमा, तपाईँ राजा कहाँ यहाँ आउनुभएको मेरो कुटीमा, यो त राम्रो होइन भनेर भन्दाखेरि होइन होइन होइन, म आएको कसैलाई थाहा छैन। अब रानी दुइटाले यो भनेको हुनाले चाहिँ के कस्तो रहेछ म त्यो हेरौँ भने म कसैलाई थाहा नदिकन म आएको र तर म एउटा समस्या लिएर आएको, म त्यत्तिको आएको चाहिँ हो, म समस्या लिएर आएको छु, त्यो समस्याको समाधान तपाईँसँग छ कि छैन? मेरो रानीले त सबै समस्याको कुरा समाधानको कुरा गर्छ भन्छ तपाईँले, यदि त्यो समस्याको समाधानको कुरा तपाईँ गर्नुहुन्छ भने बस म त्यो समस्या तपाईँलाई सुनाउन चाहन्छु भनेर प्रसेनजित महाराजले। अनि भगवान बुद्धले हाँसेर भन्नुभयो, हे महामहिम, हरेक समस्याको समाधान छ, जस्तोसुकै समस्या होस् हरेक समस्याको समाधान छ, त्यसको लागि तपाईँ। ओहो, यो हो र? हो नि। अब भन्नुहोस् तपाईँको समस्या चाहिँ के हो भन्दाखेरि उनले भनेछ, मेरो राज्यमा किन शान्ति भएन, मेरो राज्यमा किन शान्ति भएन, किन जनताहरू सडकमा ओर्लेर चाहिँ प्रसेनजित मुर्दाबाद मुर्दाबाद, आजै देश छोड, भोलि देश छोड, पर्सि देश छोड, एकदमै पुरा पुत्ला बनाएर जलाएर उद्धुम गरिरहेको छ। मैले चाहिँ शान्ति होस् भनेर चाहिँ मेरो दरबारमा 100-200 जना पण्डितहरू छ, उनीहरूले ठुल्ठुलो कोटि होम यज्ञ होम गर्नुहुन्छ, झन् एकदमै यता त अशान्ति त दिनानुदिन बढिरहेको छ।
बढिरहेको छ।
अनि यसको सल्युसन छ त? त्यो समग्र त्यो सडकमा उर्लेको त्यो आन्दोलनकारीलाई साम्य बनाउने तपाईँसँग के उपाय छ? त्यसको के सल्युसन छ? बस मलाई यो सल्युसन चाहियो। उनीहरूलाई कसरी मैले शान्त बनाउने, त्यो आक्रोशमा आएको मेरो पुतला जलाउने त्यो जनता, त्यो प्रजालाई मैले कसरी शान्त बनाउने, त्यसको के छ तपाईँसँग फर्मुला भन्दाखेरि बुद्धले मुसुक्क हाँसेर कति नम्र भावले भन्थ्यो, हे महामहिम, तपाईँको लागि त यो समस्या त केही पनि होइन नि त, एकदम सामान्य हो, एकदमै सामान्य सामान्य हो, यो त समस्या नै छैन त, यो समाधान त एकदम सामान्य हो, यसको समाधान त एकदम सामान्य छ, केही पनि छैन। राजा त सहक भएछ होइन, ओहो हो र, मैसित छ त्यो समाधान, ल तपाईँसितै छ, तपाईँले नै गर्ने हो यसको समाधान, किन तपाईँको कारणले नै समस्या आएको हो भने त तपाईँकोले नै यो समस्याको समाधान गर्ने तपाईँ नै हो, अरू कोही पनि हुँदैन। ओहो, उसो भने त्यो के हो त भने बुद्धले सजिलोले, कति सजिलोले बताइदियो होइन, हे महामहिम, तपाईँ सिङ्गो यो मगधको राजा हो, सिङ्गो, तपाईँले कहिल्यै पनि आफ्नो प्रजामा जो आफ्नो प्रजा छ, जनता भन्ने छ, उनको चुलोमा के बल्यो बल्यो बलेन, उनको चुलोमा बाल्नुको निम्ति भूमि कमाउनुको लागि भूमि छ कि छैन, द्रव्य छ कि छैन, होइन, वस्त्र छ कि छैन, यो सम्पूर्ण समाधान गर्ने काम कसको? तपाईँको हो। किन? तपाईँ अभिभावक हो, तपाईँको दरबारको राजा रानी र आफ्नो छोराछोरीको र मन्त्रीमण्डलको पुजारीको होइन, समग्र प्रजाको हो। हरेक प्रजालाई समानता गर्ने अभिभार तपाईँको। उसलाई धेरै उसलाई थोरै गर्नु पाउँदैन, तपाईँले सबैलाई बराबर गर्ने अधिकार तपाईँको। ऊ धनी छ भने उसलाई घटाएर त्यो प्रजालाई दिनु पर्यो। सबैलाई समानता व्यवहार देखाउने तपाईँ अभिभावक, तपाईँ पिता हो। तपाईँले भनेपछि नमान्ने कोही हुन्छ? हरेकको चुलो चुलोमा गएर तपाईँ त्यो चुलो किन बलेन, त्यसको चुलोमा गएर हेर्ने, त्यसको आर्थिक छैन भने आर्थिक दिने, जमिन छैन भने जमिन दिने, के छैन उसको सम्पूर्ण, उसको समस्याको सम्पूर्ण समाधान गर्ने अभिभार तपाईँको हो। तपाईँले लिएको हो जिम्मा, तपाईँले लिएको जिम्मामा तपाईँले पूर्ण इमान्दारीका साथ ल निभाउनुहोस् त। भोलि तपाईँ घोडामा सवार हुनुहोस्, आफ्नो मन्त्रीलाई भन्नुहोस् र प्रसेनजित महाराज तपाईँ हरेक नागरिकको चाहिँ घर दैलो दैलोमा चुलो बलिया छ छैन त्यो सब हेर्न आउँदै हुनुहुन्छ, त्यसै कारण तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा बस्नुहोस् भनेर उर्दी लगाउनुहोस् र भोलि जानुहोस् तपाईँ घोडामा सवार भएर र सबैको समस्याको समाधान तपाईँले गर्नुहोस्। पर्सिको दिनदेखि तपाईँको फोटो ठुलो बनाएर ऊ त्यहाँ माथि चाहिँ झुन्ड्याएर बिहान बेलुका तपाईँकै मात्रै पूजा गर्छ,
पूजा गर्छ।
तपाईँको मात्रै पूजा गर्छ। किन? त्यो त भगवान पो रहेछ त, आखिर हामीले जानेको रहेनछ त। भोलिदेखि तपाईँको पूजा हुन्छ महा भन्दाखेरि प्रसेनजित महाराजले के भने त भन्दा यो कुरो त खोइ त मेरो त्यो 200 जना पण्डितले त भनेन नि त।
भनेन त मेरो त्यो पण्डितले त। भन्दाखेरि बुद्धले कस्तो क्लियर कुरो गर्यो भने, हे महामहिम, जब हामी शास्त्रको विषयमा, त्यो ग्रन्थको विषयमा, अरूले लेखेको ग्रन्थको विषयको पछाडि गएर हामी त्यो ग्रन्थको बारेमा, त्यो ग्रन्थले जे जे भनेको छ त्यो अनुसार काम गरेपछि त्यो काम बनिँदैन, बन्दै बन्दैन। भोक लागेको मान्छेलाई सिलोक पढेर भोक हट्छ त महाराज? सिलोक पढेर त भोक त हट्दैन, खानै खानुपर्छ।
हट्दैन, पर्छ।
नाङ्गोलाई सिलोक गाएर के न्यानो हुन्छ त? कपडै दिनु पर्यो त।
पर्यो।
जमिन कमाउनुको लागि जमिन छैन होला, त्यो सिलो गाएर चाहिँ त्यो जमिन पाउँछ त पाउँदैन त। त्यो त त्यसको दायित्व के तपाईँको हो नि त। त्यसै कारणले बस मेरो दर्शनले एउटै भन्छ, जब तिमी आफ्नो प्रजाप्रति आफूलाई समर्पित गर्छौ, त्यो प्रजा सम्पूर्ण तपाईँप्रति समर्पित हुन्छ। त्यसको हो समभाव, त्यसलाई भन्छ प्रेम भाव। पाउनुको लागि प्रेम गरिँदैन, त्याग्नुको निम्ति।
यसको निचोड चाहिँ
त्यसै कारणले यदि देशमा कायापलट गर्नुको हो भने त्यसले त्याग्नु जरुरी छ। सम्पूर्ण आफ्नो स्वार्थलाई त्यागेर जब जनताप्रति समर्पित हुन्छ, उसको क्लु देख्नु पर्यो। जस्तो बालेनले सानो एउटा काम त गर्यो नि त, जस्तो कुलमाले सानो एउटा काम त गर्यो नि त,
आफ्नो क्षेत्रको
होइन? उसले ठुलो भने त थिएन नि त, तर म यहाँसम्म त म बाल्न सक्छु त भन्ने कुरो उनले गरेर देखायो नि त।
हो।
भनेपछि त यो त किन प्र्याक्टिकल कुरो रहेछ नि त। त्यही कारणले ध्यान भनेको चिज चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ हामीले के जानेको रहन्छ भन्दाखेरि चाहिँ हामीले बाहिरी संसारलाई हेरेर तपाईँ मैले सत्य भनेको रहेछ नि त। त्यही कारणले बुद्धले भने तपाईँ अनित्य संसारमा बसेर किन सत्य कुरो गर्नु भन्नुहोस्, तपाईँले चलाएको व्यक्ति को हो, कसले चलाइरहेछ तपाईँलाई भने यदि मैले तपाईँलाई प्रश्न गरेँ तपाईँ उत्तर के दिनुहुन्छ भन्नुहोस् त? तपाईँलाई कसले चलाइरहेछ? मनले चलाएको हो त, बुद्धिले चलाएको हो त, तपाईँलाई विवेकले चलाएको हो त, विचारले चलाएको हो त, भने चाहिँ कसले चलाएको हो? बुद्धले यही कुरा गरेको छ कि यो चाहिँ प्र्याक्टिकल हो, यो आध्यात्मिकको यो प्र्याक्टिकल हो। जब तपाईँले मनमा अशान्ति छ भने त्यो अशान्ति कुरा आफ्नो घरमा थुपार्ने होइन। अशान्ति मनमा भनेको तपाईँको दिमागमा छ। दिमागको अशान्तिले तपाईँलाई हटाइसकेपछि शान्ति त्यहीँ छ नि। किन त्यहाँ दियो बाल्नु पर्यो र किन त्यहाँ तथानाम गर्नु पर्यो? केही पनि गर्नु पर्दैन।
भनेपछि यो कायापलट भन्ने कुरा चाहिँ भनेर कोही पात्र विशेष आएर हुँदैन, यसमा जो आए पनि उसले त्यागको भावना चाहिँ हुनु पर्यो।
त्याग सोलिड हुनु पर्यो।
त्याग भएन भने राजा आए पनि अरू कुनै वादी आए पनि केही पनि हुँदैन।
आमा के हुने भयो? किनकि त्यो कुर्सीमा पुगेपछि कुर्सीको मोह छ नि त।
किन यस अब बुद्धले पनि दरबार त्याग नगरे भए त बुद्धत्व प्राप्त हुँदैन थियो, होइन? ठिक छ, जो अब दोस्रो एपिसोडमा जान्छु। अब म सर्टकटमा उ गरेर तपाईँलाई सिद्ध्याइहाल्छु, तपाईँलाई हतार पनि छ। दोस्रो एपिसोड चाहिँ व्यक्तिप्रतिको दृष्टिकोण भन्ने हुन्छ। म केही पात्रको नाम लिन्छु र त्यो पात्रको नाम लिँदाखेरि तपाईँको दिमागमा के आउँछ, ती पात्रप्रतिको तपाईँको दृष्टिकोण के हो भन्नुपर्ने हुन्छ ज्यूले। है ज्यू, जस्तो गायिका इन्द्र गोले नाना, तपाईँले लामो समय सङ्गत गर्नुभएको छ, उहाँसँग कैयौँ गीतहरू गाउनुभएको छ। इन्द्र गोले भन्दाखेरि तपाईँको दिमागमा के आउँछ र उहाँप्रतिको दृष्टिकोण तपाईँको के हो?
अब दृष्टि र द्रष्टा दुईटा हुन्छ। त्यही कारण मैले अहिले दृष्टि हटाइदिएको छु, मसँग द्रष्टा मात्रै छ।
द्रष्टामा।
त्यो अन्तर्चेतनाको कुरा हुन्छ। त्यसै कारण चाहिँ दिदी एउटा स्वच्छ नारी हो र ऊभित्र एउटा पवित्र प्रेम छ। त्यसै कारण चाहिँ दिदीले मैले गरेको जुन सहकार्यहरू छ, अब त्यो सहकार्यमा हेर्दाखेरि चाहिँ दिदी र म एउटा अब दाजुभाइको एउटा नाता, यो एउटा सम्बन्ध एउटा पवित्र सम्बन्ध हो। यो सम्बन्धमा चाहिँ अब दिदी र भाइले जुन एउटा म्यासेज एउटा समाजलाई दिने हामीले प्रयत्न गरेका थियो, प्रयास गरेका थियो, त्यसको चाहिँ एउटा दिदी एक पाटोको चाहिँ पाङ्रा हो, म एक पाटोको पाङ्रा। यो दिदी र भाइको यो अनन्त प्रेम बस।
एक रथको दुई पाङ्रा भनौँ न, होइन? ठिक छ। वरिष्ठ गायक तथा सङ्गीतकार, तपाईँको गुरु पनि हुनुहुन्छ गोपाल योन्जन,
ऊ चाहिँ मेरो सङ्गीतको पिता हो।
सङ्गीतको पिता। कुलमान घिसिङ।
मैले अघि नै सुरुमा भने, उनी त एउटा अन्धकारलाई प्रकाश दिने अपोदीपो भव भन्छ बुद्ध दर्शन। त्यही कारण चाहिँ जो अन्धकार छ त्यो अन्धकारलाई प्रकाश दिने व्यक्ति ऊ एउटा ज्योति हो। त्यही कारण चाहिँ
प्रकाशको ज्योति। रोज मोक्तान भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
रोज भन्न साथै अनन्त वासना, फुलको वासना,
जस्तो रोज मोक्तान तपाईँको चाहिँ उहाँ गायक तथा सङ्गीतकार हुनुहुन्छ होइन, सालो पनि पर्छ होइन,
सालो पनि पर्छ। म उनलाई त्यो नै भन्छु कि एकदमै सम्बन्ध मात्रै होइन, उनी धेरै अब नम्र स्वभावको अत्यन्त सहनशील व्यक्ति हो।
तपाईँको समकालीन पनि हो है।
त्यसै कारण चाहिँ म उनलाई चाहिँ सुवास भन्छु, सुगन्ध,
सुभाष। जस्तो नेपाल तामाङ कलाकार संघका अध्यक्ष, अहिले वर्तमान अध्यक्ष विशाल कालधन, उहाँ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
मेरो सबैभन्दा योग्य शिष्य,
सबैभन्दा योग्य शिष्य।
पुरा विश्वदोङ पर्छ, सेम नै।
विश्वदोङ सेम नै।
विश्वदोङले त मेरो बिडै थामिदिएको छ, त्यही कारण चाहिँ बस विशालभन्दा एक स्टेप विश्वमाथि,
विश्व
किनकि जसले अब मेरो सङ्गीतलाई चाहिँ फलो गरेर चाहिँ राम्रो कार्य गर्दैछ, न्याय गरे भने चाहिँ बस विश्वलाई चाहिँ विशालभन्दा एक स्टेप
न्याय गरिरहनु भएको छ एउटा गुरुको नाताले त्यो पाइयो होइन। तपाईँको गायन प्याटर्नभन्दा अलिक फरक मा जाउँ न। जस्तो तामाङ चलचित्रका महानायक उहाँ हिरो अमिर दोङ, उहाँको नाम सुन्दा तपाईँको दिमागमा के आउँछ?
अमिर। अब ऊ एउटा शालीन व्यक्ति हो होइन, म भन्छु। र अलिकति अब हामी दाजुभाइको एउटा नाताले पनि ऊ एउटा मेहनत
मेहनत गर्ने, मेहनती,
गर्ने, एउटा केही गरौँ, समाजलाई केही दिउँ भन्ने एउटा प्रेरणादायक व्यक्ति नै हो। त्यसै कारण ऊ एउटा मेहनती व्यक्ति।
मेहनती व्यक्ति। राजनीतितर्फको नामहरू पनि लिन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
अब म राजनीतिको कुरा गर्दाखेरि चाहिँ मलाई फेरि अब अघिको कुराले एकदमै
तपाईँले सर्टमा भन्नुपर्ने हुन्छ, त्यो व्याख्या धेरै गर्न पाउनुहुन्न, पाउँदैन।
यो पाउँदैन होइन। अब एउटा
तपाईँले राम्रो लाग्छ भने राम्रो भन्नु पऱ्यो, ठिकै लाग्छ भने ठिकै भन्नु पऱ्यो होइन। तपाईँलाई ठ्याक्कै तपाईँको ब्रह्मले देखेको कुरा ठिकै मात्रै।
ठिकैमा
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
अब उही नै हो, ऊ एउटै ऱ्याङ्क नै राख्छु म, एउटै ऱ्याङ्क राख्छु, कुरै मात्रै त हो नि, त्यसै कारण त्यो दुइटैलाई उही नै ऱ्याङ्क दिन्छु।
एउटै ऱ्याङ्क। जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह भन्दाखेरि
उहाँमा केही छ, त्यसै कारण चाहिँ उहाँमा केही गुण छ, त्यसै कारण चाहिँ उहाँलाई चाहिँ माथि राख्नु।
माथि राख्न चाहनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सहकारी प्रकरणमा, सहकारीको मुद्दामा उहाँ भित्र हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। उहाँको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
अब के गर्ने भन्ने उनको एउटा योजना छ, हुटुटी छ, अब त्यो काम गर्नु देख्नु बाँकी छ।
हुटुटी
त्यसै कारण चाहिँ बस केही योजनाकार चाहिँ हो, त्यति मात्र।
भिजन चाहिँ छ,
थोरै भिजन छ कि जस्तो लाग्छ, त्यो त देखेको छैन। भोलि अब आइसकेपछि देख्ने हो नि उनको रोड म्याप चाहिँ कस्तो हुँदो रहेछ, त्यो रोड म्यापमा उनी कति खरो उत्रिन्छ त्यो बेलामा उनको कामले उनकोलाई
उहाँको काम हेर्न बाँकी छ। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दाखेरि चाहिँ तपाईँको दिमागमा के आउँछ?
एकताका उनी जुन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन उनी अब उसमा आउनु भएको थियो, अनि त्यो बेला उनको एउटा शब्दले म एकदमै धेरै मैले आस्था राखेँ उनीप्रति चाहिँ। उनले बुद्धकै एउटा वाणी राखेको थियो त्यो युद्ध विरामको बेलामा,
शान्ति प्रक्रियामा आइसकेपछि
शान्ति वार्तामा आइसकेपछि उनले एउटा कुरो राख्नु भएको थियो, त्यो कुराले चाहिँ म उनीप्रति मेरो लगाव थियो। र साँच्ची नै उनले चाहिँ देशले चाहिँ कायापलट गर्ने रहेछ है भन्ने हेतुले पनि मैले, किनभने अब घर सबैजना काङ्ग्रेस भए पनि मैले समग्रको एक छापे भोट चाहिँ मैले लगाएको उनको त्यो वचनले। समग्र परिवारको करिब करिब अब हामी कति 150 जना थियो, समग्रको मैले त्यो बेलामा पहिलो उसमा सूर्यमान दोङ आखेलाई एक छापे ठोकिदिएको थियो, त्यो उनै भोट गरेर। त्यस कारण उनैप्रति मेरो धेरै आस्था थियो, तर त्यो आस्था अहिले चाहिँ हटेको
हटेको छ। तपाईँको अहिले दृष्टिकोणै त्यो हो।
वास्तवमा त्यो हटिसक्यो।
ठिक छ। जस्तो तपाईँलाई सङ्गीतकार भन्दाखेरि तपाईँको दिमागमा कसको नाम याद आउँछ?
सङ्गीतकार भन्दाखेरि चाहिँ मेरो दिमागमा आउने त अब नयाँमा हो भनेदेखि अहिले अब नयाँमा चाहिँ अब जस्तो गोपाल योन्जन आस्याङहरूको पछाडिको अब त्यो बेलामा हेर्दा मेरो गुरु नै अब्बल हो सङ्गीतकारमा त गोपाल योन्जन नै भइहाल्यो भयो।
पुरानोमा गोपाल योन्जन भयो, अहिले नयाँमा
नयाँमा चाहिँ मैले एकदमै साह्रै मलाई एकदमै मन परेको चाहिँ सुरेश अधिकारी।
सुरेश अधिकारी दाइ है। पत्रकार भन्दाखेरि दिमागमा ठ्याक्कै दिमागमा आइहाल्ने चाहिँ कसको नाम हो?
अब पत्रकार भन्दाखेरि त अब पत्रकार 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 भन्दाखेरि कसको भन्नु, धेरै छ छन चाहिँ होइन, तर अब सही मूल्याङ्कन सही जज कसले गरेको त्यसले अब पनि हामीले अब निर्कुल गर्नुपर्छ होइन। त्यो हेर्दाखेरि हेर्दै अब अहिले वर्तमानको परिस्थितिमा हेर्दाखेरि चाहिँ अब मेरो उसमा चाहिँ हो जस्तो लाग्छ भने हुन त अब उहाँहरूसँग मेरो इन्टरभ्यू भएको छैन होइन।
छैन होइन, ठ्याक्कै हुन्छ नि, ठ्याक्कै दिमागमा आउने खालको एउटा पात्र हुन्छ नि पत्रकार भन्दाखेरि यो चाहिँ मेरो दिमागमा आउँछ भन्ने हुन्छ नि, धेरै पत्रकारहरू हुनुहुन्छ।
बस बस बस। अनि अलिकति छुच्चो, अलिकति अब त्यस्तै त्यस्तै अलिकति त्यो ऊ चाहिँ मैले अब त्यो ऋषि धमला
ऋषि धमलाको चाहिँ पत्रकार भन्दाखेरि तपाईँलाई उहाँको चित्र आउँछ भनौँ न।
बस त्यो चित्रहरू आउँछ, किनभने उहाँको त्यो अब त्यो पत्रकारिता जस्तो पनि अब त्यो नाटक जस्तो पनि सबै कुरो देखाउने कि उहाँको चाहिँ एटिट्युडहरू देखाउने, अनि हो त्यो स्वभावहरू चाहिँ हँसाउँदो रहेछ भन्ने कुरो चाहिँ बस उहाँको नाम।
ठिक छ। गायक भन्दाखेरि तपाईँको दिमागमा तपाईँ बाहेक अरू कसको नाम आउँछ है?
अहिलेको तामाङमा कि केमा?
तामाङमै जाउँ न, तामाङमा जाउँ, नेपालीमा जाउँ, पुरानोमा जाउँ, नयाँमा जाउँ, होइन सबैमा जाउँ न।
तामाङमै। अब गायकमा अब अहिलेको लागि अब तामाङमै भन्नुपर्दाखेरि चाहिँ राम्रो गायकको एकदमै राम्रो एकदमै बोकेको र एउटा आशा बोकेको सर हेर्नु पर्दाखेरि चाहिँ अहिले नवोदितमा चाहिँ अब हाम्रो विश्व दोङाले त भइ नै हाल्यो।
पुरानोमा
अब पुरानोमा चाहिँ अब तामाङमा हेर्नु पर्दाखेरि चाहिँ त्यो मैले एकजना श्री तामाङ भन्ने एकजना खान्दोके गाउँ भान्जा रहेछ,
पहिला
त्यो पनि नयाँ नयाँ नै रहेछ, त्यो पनि मलाई एकदमै मन परेको कि जसको एउटा पन छ त्यो पनलाई मैले मन पराएको।
ए
अब मेरो लेभलको व्यक्तित्व भन्नु पऱ्यो भने रोजालेहरू त अब हामी एउटै टिम भइहाल्यो, अब अरूको त कुरो गर्नै परेन। त्यही कारण चाहिँ नेपालीमा त अब नेपाली मैले भन्नुपर्दाखेरि चाहिँ त्यो हाम्रो प्रताप दास
नेपाली चाहिँ कसको याद आउँछ गायक भन्दाखेरि? प्रताप दास, उहाँको स्वर मनपर्छ है। गायिका भन्दाखेरि
अहिलेको हाम्रो तामाङमा कि केमा?
अहिलेको तामाङमै जाउँ न, हामी तामाङ भएकोहरूले प्राथमिकता तामाङलाई दिउँ न होइन।
अब तामाङको लागि चाहिँ अहिले ट्याक्कै भन्नु चाहिँ जितु लोप र सुमिना लोप।
जितु लोप्चन र सुमिना ल।
सुमिना
नेपालीमा जाँदा
नेपालीमा जाँदाखेरि चाहिँ मलाई अब बिछट्टै मन परेको चाहिँ अन्जु पन्त।
अन्जु पन्त। नायक भन्दाखेरि चाहिँ कसको नाम याद आउँछ दाइले?
खोइ नायक त त्यति साह्रो अब फिल्म हेर्दैन है,
तामाङमा जाउँ न त, तामाङमा नायक भन्दाखेरि दिमागमा को आउँछ?
अब अहिलेसम्म त महानायक भन्ने नै छ, अमिर नै हो नि।
अमिर नै हो। अनि नेपालीमा जाँदाखेरि
नेपालीमा जाँदाखेरि चाहिँ अलिकति मलाई मनपर्ने राम्रो अब एक्टिङ गर्नु जान्ने चाहिँ त्यो अहिलेको यो के पिताम्बरको के थियो त्यसको नाम,
ओ प्रदीप खड्का।
प्रदीप।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिजु।
हजुरलाई पनि थुतेछि। अब मेरो आफ्नो मनको भावहरू आफ्नो श्रोता समक्ष राख्ने तपाईँले मलाई सुवर्ण अवसर दिनुभयो। उज्यालो नेटवर्कको सम्पूर्ण टिमलाई यो ज्योज्योको तर्फबाट ज्याबा डन्बा थुजेछे लासो फ्याफुल्जी नमस्ते।
लासो फ्याफुल्ला।